आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला हामी कहाँ दुईवटा विषय धेरै चर्चामा छन्। एउटा यो नयाँ सरकार बनिसकेपछि संविधान संशोधनको विषयले प्रवेश पाएको छ चर्चाका लागि। राजनीतिक रूपमा छलफल, चोक, सडक, बजार र बुद्धिजीवीहरूसम्म संविधान संशोधनका बारेको टीका टिप्पणी सुरु भएको छ र सँगसँगै काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनिसकेपछि अघिल्लो गठबन्धनले बनाएको कार्यदल जो शान्ति तथा शान्ति प्रक्रियाको बाँकी रहेको काम टुङ्ग्याउनु पर्ने, सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन बनाउनु पर्ने थियो, त्यो ऐनका बारेको सहमति फेरि मुख्य तीनवटा राजनीतिक दलका बिचमा सहमति कायम भएको छ र यो संसदबाट पारित हुने तीनवटा मुख्य दलले निर्णय गरेका छन्। यसको अर्थ अब यो कानुन बन्नेछ र यसले अघिल्लो 10 वर्ष लामो नेपालको सशस्त्र आन्दोलन र त्यसपछिको झन्डै 20 वर्षको सङ्क्रमणकाल पछि यस खालका सशस्त्र खालको आन्दोलनमा भएका हिंसा हत्याका सम्पूर्ण घटनाहरूका बारेमा लाई राजनैतिक रूपले कसरी न्यायिक निरूपण गर्दछ भन्ने कुरा र सँगसँगै नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा जनाएका संवैधानिक, राजनैतिक, कानुनी प्रतिबद्धताहरूसँग तालमेल कसरी मिलाउँछ भन्ने कुरा महत्त्वपूर्ण छन्। र सँगसँगै यति नै बेला संविधानका बारेका विभिन्न देशहरूमा छलफल वा संविधानमाथि घात लगाउने, राजनीतिक प्रणालीमाथि र प्रणालीप्रति नै सबभन्दा ठुलो वितृष्णा उत्पन्न हुने वा व्यवस्था जतिसुकै बहुमतको बलियो भए पनि सहजै ढल्न पनि सक्दो रहेछ भन्ने कुरा पछिल्लो बङ्गलादेशको घटनाले देखाएको छ। र सँगसँगै अहिले केही दिन अगाडि मात्रै थाइल्यान्डको सर्वोच्च अदालतले त्यहाँको मुख्य राजनीतिक दललाई, प्रमुख राजनीतिक दललाई प्रतिबन्ध लगाइदिएको छ। राजतन्त्रको बारेमा आलोचना गर्न पाइनु पर्दछ भन्ने त्यो राजनीतिक दलको चुनावी घोषणापत्रमा रहेका कारणले यस खालका संवैधानिक सङ्कट वा बहसहरू सिर्जना भएका छन् नेपालको छिमेकमा। र यी नै मुख्य विषयमा आज हामीले कुरा गर्नेछौँ। संविधानका ज्ञाता र संविधानका कानुनका प्राध्यापक समेत रहनुभएका डाक्टर विपीन अधिकारीसँग। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
के गर्दै हुनुहुन्छ आजकल?
के भन्नु, टिचरले के गर्नु, पढाउने हो विद्यार्थी।
पढाउने।
युनिभर्सिटी धुलीखेलमा आइजाइ गर्छु, काठमाडौँमै बस्छु। अलिअलि के भनेदेखि कानुन क्षेत्रमा अन्य कामहरू पनि गर्दछु।
त्यो तपाईँले पढाउने बेलामा क्लासमा यो संविधान संशोधनका बारेमा विद्यार्थीहरूले प्रश्न गरेका छैनन्?
अब अन्डर ग्रेजुएट स्टुडेन्टहरूले त्यसको सिरियसनेस त्यति बुझेको हुँदैन, तर सिनियरहरूले गर्दछन्।
ठ्याक्कै यसैमा आउँदा डाक्टर साहब, जुन यो पछिल्लो यद्यपि संविधानका बारेमा संविधान घोषणा हुँदाका दिनदेखिबाट यसका बारेमा असहमति छ, टीका टिप्पणी छन् र त्यो बेलाबाटै खास गरिकन मधेसी र जनजाति समुदायको प्रतिनिधित्व गर्छु भन्ने केही पार्टीहरूले संविधान संशोधन एक खालले पहिलो दिनबाटै उठाउँदै आए र एकपटक उनीहरूको मधेसी र त्यो बेलाको असन्तुष्ट समूहको आवाजलाई संशोधन गर्ने भन्ने नाममा नागरिकता सम्बन्धी विषयमा थोरै संशोधन गरियो र दोस्रो पटक यो चुचे नक्सा जारी गर्दा संविधान संशोधन भयो र एउटा पुरानो राप्रपा लगायतका शक्तिहरूले संविधान संशोधन वा यसको विरोध गर्नु त आफ्नो ठाउँमा छँदै थियो।
हजुर।
एकाएक यहाँ यो पछिल्लो निर्वाचनपछि विभिन्न खालका गठबन्धनका पार्टनर फेरिने, प्रधानमन्त्री एउटै रहने भनौँ न। आज व्यवहारिक रूपमा भन्यो भने केपी ओलीजीको सरकार चौथो सरकार हो, कानुनी रूपमा दोस्रो सरकार हो। प्रधानमन्त्री त दुईवटा मात्र भयो यो बिचमा होइन, तर पार्टनर फेरिने बदलिने गर्दा चौथो सरकार हो। यो सरकार काङ्ग्रेस र एमाले संसदका प्रमुख दुईवटा दल मिल्ने सबभन्दा ठुलो यसको कभर च्यादर के हुन्छ भन्दाखेरि संविधान संशोधनलाई अगाडि राखे। यसका पछाडिको मकसद यहाँले के ठान्नुहुन्छ? त्यस्तो संविधान संशोधन गरिहाल्नुपर्ने, संविधान संशोधन नगरेका कारणले नै साँच्चीकै सङ्कट उत्पन्न भएको र त्यसले काङ्ग्रेस र एमाले मिल्नुपर्ने अवस्थामा
होइन, संविधान संशोधनको इस्यु त हामी सुरुदेखि नै छ। त संशोधन केमा गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुराहरू हुन्। त अहिले जब कङ्ग्रेस र एमालेको एउटा संयुक्त सरकार बन्न गयो, कतिले गठबन्धन पनि भन्दछ, त्यो कानुनले प्रयोग गरेको शब्द होइन, संयुक्त सरकार भन्छौँ, त्यो चाहिँ अलिकति सम्मानजनक पनि छ।
संयुक्त सरकार नै
त यो संयुक्त सरकारले संयुक्त सरकार किन बनाउनु पर्यो त भन्ने कुरामा एउटा संविधान संशोधनका लागि हामी आधार तयार गर्छौँ भन्नु त्यो राम्रै कुरा हो।
तर अब किनभने यसले स्थिरता दिन्छ अनि स्थिरतामा संविधान संशोधनको कुरालाई छलफल गर्न सकिन्छ। तर अब संशोधन कसको पर्सपेक्टिभमा, काङ्ग्रेसको दृष्टिकोणमा कि एमालेको दृष्टिकोणमा कि माओवादीको दृष्टिकोणमा कि राजावादीको दृष्टिकोणमा पनि हो, अनि चाहिँ जनजातिदेखि लिएर मधेसीहरूको, दलितहरूको सबैको आफ्नो इस्युहरू छ।
माग गरिरहेका समूहको
र प्राय के हुन्छ भने संविधान निर्माण भनेको एउटा साझा बिन्दुको खोजी हो। खोजेको सबैले खोजेको सबै कुरा पाउँदैनन्। जतिसुकै सिद्धान्तको कुरा गरे पनि, मूल्य मान्यता, अन्तर्राष्ट्रिय कानुन, परिस्थितिको कुरा गरे पनि त्यो काहीँ न काहीँ कम्प्रोमाइज त गर्नै पर्छ र हिजो पनि कम्प्रोमाइज नै भएको हो। त हिजो कम्प्रोमाइज गर्दा अलि लामो हात गरेको हुनाले कतिपय कुरो हुन सकेन। तर आज शान्तिकालमा कसैले टायर बालेको छैन, कसैले भनौँ एउटा के भने एउटा जुन छनक हो त्यो एक्सट्रिममा छैन र अब एउटा सभ्य तरिकाले डिस्कोर्समा गएर धेरै कुराहरू हिजो हुन नसकेका कुरा पनि गर्न सकिन्छन्।
त्यो एक्सट्रिममा छैन।
तर त्यसका लागि एक अर्कालाई एक्सेप्ट गर्नुपर्ने पनि हुन सक्दछ।
जस्तो
अब त्यो भनेको धेरै चुनौतीपूर्ण हो। त राजनीति गर्ने मान्छेले एकैपल्ट टाउकामा एजेन्डा बोक्यो भने जहिले पनि त्यसले चाहिँ कहीँ न कहीँ सङ्कटमै लग्दछ। पहिले त यस्ता कुराहरू टास्क फोर्सलाई दिने हो। टास्क फोर्सले चाहिँ के गर्छ भने छलफल गराउँछ। एक वर्ष 1.5 वर्ष छलफल गर्दा मैहूँ भन्ने मान्छे पनि थाकिसक्छ। अनि साँच्चीकै यो मिलन बिन्दु चाहिँ यो रहेछ, यतिमा चाहिँ हामीले यदि समाधान खोज्यौँ भने आउन सक्दछ भन्ने त्यो एउटा दृष्टिकोणले अनि सबैले स्वीकार गर्ने अवस्था पनि निर्माण हुन्छ। त त्यो चाहिँ टास्क फोर्स बनाएर गयो भने अनि टास्क फोर्स जसले बनाउँछ उसले चाहिँ पोजिसन लिँदैन, उसले अप्सनहरू दिन्छ, विकल्पहरू दिन्छ, यस्तो गर्न सकिन्छ। संसारमा प्रशस्त विकल्पहरू छन्। अब हामीले पढेदेखि खोजेदेखि अनि त्यसका आधारमा चाहिँ सरकारले अन्तत औँला झर्काउने सरकारले हो, उसले नै यसमध्ये टास्क फोर्सले ल्याएका कुरामध्ये कतिलाई कुन रूपमा हामी अगाडि लैजान्छौँ, संसदीय प्रक्रियामा लैजान्छौँ, कुन रूपमा चाहिँ हामीले त्योभन्दा अगाडि एउटा राष्ट्रिय दृष्टिकोण कायम गर्दछौँ भनेर उसले हेर्दछ अनि त्यसको आधारमा राष्ट्रिय सहमति पनि कायम हुन्छ।
जस्तो
तर संविधान यदि हिजै जस्तो गर्ने हो त आगजनी गरेर हामीले देख्यौँ नि त, आज यहाँका मान्छेहरूको के छ भने उनीहरूले दीर्घकाल सोच्न सक्दैनन्। अहिलेको जित हार
अझ अहिले त सबभन्दा सर्ट प्यासनवाला जमात
हो जमात छ र उनीहरूलाई खास कुरा पनि बुझ्नु छैन, कुनै मुद्दा जित्नु पनि छैन।
तत्काल रियाक्सन जनाउनु छ।
मान्छेलाई हिरोइजममा विश्वास छ होइन, फिल्मको चाहिँ भिलेन या हिरो जस्तो एक्ट गर्नु परेको छ।
हो,
राजनीतिमा परिवर्तन त्यसरी हुँदैन। त्यो त क्रान्ति भनेको चाहिँ लगभग अधिकांश 90% क्रान्तिहरू असफल हुन्छन्, किनभने क्रान्ति कानुन छोडेर विधान छोडेर भएको हुन्छ र जुन डिसिप्लिन छुटेको हुन्छ त्यसलाई रिगेन गर्नलाई वर्षौँ लाग्दछ।
छुटेकोलाई ट्र्याकमा ल्याउने भनेको लाग्छ। जस्तो ठ्याक्कै यसमा सर जुन यहाँले अत्यन्त संविधान संशोधनका लागि धेरै सौम्य तरिकाको पृष्ठभूमि भन्दै हुनुहुन्छ कि जस्तो यसपटक कङ्ग्रेस र एमाले संयुक्त सरकार बनाउने हुँदा र सायद सामान्यतया हुँदै नभएका घटना होइनन्, तर संसदको पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाउने कुराको पछाडिको भनिएको कारण साह्रै अस्थिरता भयो।
त्यस्तो त हो
जतिवटा 5 6वटा 7वटा दल मिल्दाखेरि पनि सरकार बनाउन गाह्रो देखिएको।
त्यो त देखिएको हो नि त।
अनि फेरि अघिल्लो सरकारको 18 महिनाको बेलामा 4 पटक पार्टनर बदलिनु वा गठबन्धन तिनीहरूको दलहरूको फर्मेसन बदलिनु र त्यसमा पनि मुख्य गरी काङ्ग्रेस र एमाले आइदर अरू भए
त्यो भनेको के हो भने हामीले सरकार परिवर्तन भनेको त्यो परिवर्तन भयो यसको ठाउँमा ऊ आयो भनेर लाइटली लिनु हुँदैन। त्यो भनेको जनताको म्यान्डेटको बेइज्जती हो। त चल सरको खेलबाड हो।
म्यान्डेट माथिको चर्को खेलबाड।
तपाईँ भोट किन हाल्नुहुन्छ?
ठ्याक्कै यसैमा भन्दै थिएँ मैले त्यस्तो
भेट हाल्ने भनेको जसको सबैभन्दा धेरै भोट छ उसले चाहिँ शासकीय नेतृत्व दिने हो।
दियो बाँकी जोडिने हो त्योसँग भएका।
अनि त्यो के छ भने एउटा फ्रिन्ज पार्टीले, फ्रिन्ज लिडरसिपले जब सरकार बनाउँदछ संसदीय पद्धति असफल भएको मान्नु पर्यो या त्यसलाई करेक्सन गर्नु पर्यो। अनि अहिलेको संसदमा करेक्सन गर्ने भनेको नेपाली कङ्ग्रेस र एमालेकै सरकार हो। त अब भागभन्डामा गए, भागभन्डा भनेको त्यो पनि राम्रो कुरो त होइन, तर अहिले त्यसले स्थिरता दिन्छ र त्यो स्थिरता यदि देशमा भयो भने अनि बाँकी इस्युहरूलाई समाधान गर्न सकिन्छ।
ठ्याक्कै ठ्याक्कै यसैलाई जस्टिफाई गर्नका लागि उहाँ जस्तो यसै भन्दाखेरि सोलुसन एउटा कुरा हो। आम रूपमा तपाईँ हामीले पढेको राजनीतिशास्त्र कानुन सबै संसदीय परम्परामा हेऱ्यो भने संसदमा भएका यहाँले अघि भने जस्तै सबभन्दा लार्जेस्ट पार्टीले सरकारको गभर्न गर्ने, सेकेन्ड लार्जेस्ट अपोजिसनमा जाने, वा फर्स्ट सबभन्दा लार्जेस्ट पार्टीले सरकार बनाउन सकेन भने सेकेन्ड लार्जेस्टले सरकार बनाउने, पहिलो पार्टी अपोजिसनमा जाने सामान्य आम प्रचलन देखिन्थ्यो। अब हामी कहाँ त एक्सेप्सनल धेरै हुन्छ, त्यो भइराख्यो,
हो, होइन, एक्सेप्सनल यस्तो छ, हामी कहाँ गलत धेरै हुन्छ।
त्यो भनेकै गलत धेरै हुन्छ।
जस्तो अहिले अब कङ्ग्रेस र एमालेको सरकार हुने बित्तिकै यसको चाहिँ नेचुरल एउटा परिणाम के हुन्छ भने हेर्नु होला, अर्को चाहिँ इलेक्सनमा अब जब निर्वाचनपछि सरकार निर्माणको एउटा प्रक्रिया सुरु हुन्छ, हामी कहाँ डेफिनेटली पहिलो र तेस्रोले सरकार बनाउन सक्छन्। हामी कहाँ त्यो परिस्थिति भएन नि त, हिजो पहिलो र तेस्रोले बनाउनै सकेनन्, पहिलो तेस्रो चौथो पाँचौँ छैठौँ सबै र एकजना सांसदका लागि पनि मन्त्री पद दिएर पनि सरकार निर्माणमा त्यस्तो त्यो चाहिँ के भने गोटी चाल भयो, त्यसलाई म्यान्डेट भनिँदैन।
स्वतन्त्र समेत पनि जोड्नु पर्ने
अनि म्यान्डेट भनेको बडो सौम्य कुरा हो नि त, जितेर आउने हो त, त्यो त देखिन्छ।
र उनीहरूले भनेको डिक्लियर कुरा हो फेरि।
त हिजो भएन, हिजो त धेरै गलत भएको हो। त अहिलेकाले जे गर्दैछन् हो त्यसबाट भविष्यका लागि पनि एउटा इलेक्सनका लागि पनि हो, पहिलो र दोस्रो सरकार पनि मिलेर सरकार निर्माण हुन सक्दछ। र नेपालमा कम्युनिस्ट भन्नुहोस्, कङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, यो constitution as long as it is democratic, तपाईँले प्रजातान्त्रिक मान्यता छोडेर हिँड्न सक्नुहुन्न। सर्वोच्च अदालत छ, मूल्य मान्यताहरू छन्, प्रेस छ। त्यो के छ भने केही हदसम्म मान्छेले चलखेल गर्छन्, देशलाई अस्थिरता हुन्छ, हो त अस्थिरता हुन्छ, विकास हुँदैन।
त्यो त जे भयो नि कानुनकै दायरामा, संविधानकै दायरामा भएको छ।
तर यो लिक छोडेर हिँड्नलाई त गाह्रै हुन्छ। त्यस हुनाले अहिले जे भएको छ त्यसले सरकार स्थिर छ नि, हेर्नु टिआरसी जस्तो एउटा।
म आउँछु सर, ठ्याक्कै यही जुन यो सरकारको आफ्नो औचित्य पुष्टि गर्नका लागि दुई दलले संविधान संशोधन भने र त्यसको मुखर रूपमा उहाँहरूको 7 बुँदे सम्झौतामा नलेखिए तापनि यो यति धेरै पार्टी हुँदाखेरि बहुमत नपुग्ने रहेछ एउटा धेरै पार्टी भएर। अनि धेरै पार्टी हुने कारण भनेको समानुपातिक प्रणाली चाहिँ हामी कहाँ खास गरिकन कङ्ग्रेसका मान्छेहरूले खास मुखर नभएर एमालेको महासचिवले त मुखर रूपमा नै, शङ्कर पोखरेलजीले मुखर रूपमा नै व्याख्याको समानुपातिक प्रणाली चाहिँ हटाइदिने र फेरि फर्स्ट पोस्ट त पासमै जाने, प्रत्यक्ष निर्वाचित पहिलो हुने निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा बनाउने, समानुपातिक यस्तो उस्तो आदिलाई राष्ट्रिय सभा वा कतातिर पठाइदिने, त्यसो गरेपछि समाधान हुन्छ। र अर्को सँगसँगै त्योसँग थ्रेसहोल्ड हामी कहाँ 3% साह्रै कम भयो, त्यसलाई शङ्कर पोखरेलजीले भन्नुभयो 10% नै बनाइदिए हुन्छ भनेर, होइन?
अब डकुमेन्टेड छ कि छैन ती कुराहरू मलाई थाहा छैन है, तर उहाँले भनेको कुरो सार्वजनिक रूपमा आएको छ।
यो चिजलाई यो दस्तावेजका कारणले पाइँदैन, तर पब्लिक डोमेनमा जिम्मेवार नेताहरूले बोलेका कुरा।
एउटा कुरो त हामी कहाँ संसदीय व्यवस्था भएन भने जुन डाइभर्सिटी छ नि देशमा, जुन विविधता छ, त्यसले प्रतिनिधित्व पाउँदैन। तपाईँ एउटाले जितेर यदि शासन चलाउने हो भने हाम्रो जस्तो देशमा जुन जनता जागरुक भइसकेका छन्, विविधता समावेशीकरण जुन चाहिँ एउटा सीमान्तकृत वर्गहरूको यत्रो सङ्ख्याहरू छ, समुदायहरू छन्, उनीहरूलाई भाग पुग्दैन, प्रतिनिधित्व पुग्दैन। संसदीय व्यवस्था हाम्रो लागि हामी छनौटको विषय होइन जस्तो लाग्छ मलाई। बडो गाह्रो कुरो छ यसलाई छोड्नुभयो भने। तर अब जोखिम लिन सकिन्छ, तर त्यो जोखिमले कुनै हामीलाई साँच्चीकै रिटर्न देला जस्तो मलाई लाग्दैन, एउटा कुरा। अब त्यस हुनाले यदि संसदीय व्यवस्थालाई वर्केबल बनाउने हो भने थ्रेसहोल्डलाई बढाउनुपर्छ। यो के हो भने देशमा दुई चारवटा पाँचवटा पार्टीहरू रहन्, तर यो सयौँ पार्टी यो जरुरी छैन। हामी ब्रोड बेस्ड पार्टीहरू कसरी विकसित हुन्छन् त?
त त्यो विकसित हुनलाई पनि सानोलाई तपाईँले जहाँबाट आए त्यहाँ फर्काउन सक्नुपर्छ। जसले पनि ट्रेड युनियन खोले जस्तो, जसले पनि त्यो के भनेदेखि यो एनजीओ खोले जस्तो, या भनौँ तपाईँका यो प्राइभेट फर्महरू खोले जस्तो हजारौँ हजार पार्टी खोल्न दिने त्यो पार्टी सिस्टमको त्यो चाहिँ बेसिक नर्म त्यो होइन। पार्टी सिस्टम भनेको त जनतालाई रिप्रेजेन्ट गर्ने हो। अब जनताको सङ्ख्याभन्दा पार्टीको सङ्ख्या बढी हुने स्थिति आउनु हुँदैन। त्यस हुनाले त्यो थ्रेसहोल्ड 3% त एकदमै कम भयो नेपालमा। अहिले तपाईँले त्यसलाई 5-6% लग्नुभयो भने अनि पछि गएर बरु फेरि घटाउन सक्नुहुन्छ, हामी यदि हाम्रो बानी बेहोरा पद्धति सुध्रियो भने। त त्यो कुरो मलाई ठिकै लाग्दछ। समानुपातिकको कुरो चाहिँ अलि महत्त्वाकांक्षी कुरा हो। नेपालमा समानुपातिकको विषय किन आयो भन्दाखेरि किनभने कि समानुपातिक नभएका कारणले गर्दा फर्स्ट पास्ट the post अर्थात् प्रत्यक्ष निर्वाचनको हाम्रो जुन प्रणाली छ हो, त्यो प्रणालीबाट विभिन्न जाति, धर्म, वर्ण, लिङ्गको प्रतिनिधित्व हुन सकेन।
पहिलो समावेशी भएन
हामी भन्छौँ 120, 22वटा, 23वटा समुदायहरू छन्। अहिले त कम्तीमा चाहिँ यत्रो ठुलो चाहिँ प्रतिनिधित्व पुगेको छ। यो वर्षको तपाईँको निर्वाचनको साइकलमा पुगेन भने पनि अर्को साइकलमा अर्कोले पाउँदछन्। कहिले न कहिले त्यो पुग्छ। दोस्रो साइकलमा, तेस्रो साइकलमा भए पनि पुग्ने आज अवस्था जुन आएको छ त्यो समानुपातिकताले ल्याएको हो। ठिकै छ, समानुपातिकताका कारणले गर्दा अस्थिरता भयो भन्ने मान्ने हो भने त्यसो भए हामीले खोज्नु पर्यो कि समानुपातिकतालाई ग्यारेन्टी गरेर कसरी हामीले first past the post system चाहिँ इन्ट्रोड्युस गर्न सक्छौँ।
वा पार्लियामेन्टमा कुनै
अब मोडेलहरू छन्, धेरै मोडेलहरू छन्। जस्तो भनौँ मैले त्यो बेला अब मलाई निर्वाचन पद्धतिको बारेमा हामी संविधान पढेका मान्छेलाई संविधान थाहा हुन्छ, तर निर्वाचन पद्धति त्यति राम्रो थाहा हुँदैन धेरैलाई। त्यस हुनाले निर्वाचन पद्धतिका विद्वानहरू अलग किसिमका हुन्छन्। त्यसबेला मैले संविधान सभालाई, पहिलो संविधान सभालाई आफ्नो मोडेल दिँदाखेरि चाहिँ यो सिङ्गापुरको जुन मोडेल छ नि, त्यो मोडेल मैले उपलब्ध गराएको थिएँ।
जस्तो
जस्तो के भने सिङ्गापुरमा कस्तो छ भने उनीहरूको इलेक्सन चाहिँ डाइरेक्ट इलेक्सन नै हुन्छ, त्यो हाम्रो जस्तै चाहिँ first past the post system नै हो।
पहिलो हुने निर्वाचित हुने
तर त्यहाँ के फरक छ भने ठुला ठुला इलेक्ट्रोल डिस्ट्रिक्टहरू, निर्वाचन क्षेत्रहरू कायम गरिन्छन् र त्यो निर्वाचन क्षेत्रमा जसरी हामीले यहाँ एउटा चाहिँ उम्मेदवारका लागि प्रतिस्पर्धा गर्दछौँ, त्यसमा चाहिँ हरेक पार्टीले 4वटा, 5वटा, 3वटा उम्मेदवारका लागि उम्मेदवार दिएको हुन्छ र विभिन्न पार्टीका उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ।
प्रतिनिधि
भनाइको अर्थ यदि हामी मानौँ
एउटा कन्स्टिट्युन्सीमा मानौँ कि डिफ्रेन्ट समूहको प्रतिनिधित्व गर्ने गरी चारजनाका लागि वा पाँचजना
4वटा पार्टीहरू छन्, अब जस्तो भनौँ काठमाडौँको 2 नम्बर क्षेत्रमा निर्वाचन हुँदैछ, त्यो एउटा इलेक्टोरल डिस्ट्रिक्ट हो भने त्यसमा चाहिँ अब जातीयताको हिसाबले, एथनिसिटीका हिसाबले के देख्नु पर्यो, कम्तीमा 2जना बाहुन छेत्रीले पाउनु पर्यो, हैन, कम्तीमा 1जना मधेसीले पाउनु पर्यो, हैन, अनि कम्तीमा तपाईको 2जना नेवार जातिका मान्छेले, समुदायका मान्छेले पाउनु पर्यो, अनि यी मान्छेमध्ये 50% महिलाले पाउनु पर्यो।
भने वा त्यहाँको कम्पोजिसनका हिसाबले महिलाले पाउनु पर्यो।
ओके, त अब हरेक पार्टीले त्यो जातीय सन्तुलन मिलाएर
मतलब त्यो कन्स्टिट्युसनमा पाँचजना निर्वाचित हुने
एकजनाको ठाउँमा 5वटाले हो फरक फरक हुन्छ गर्दछन् र जित्यो भने त्यो जातीय रूपमा एउटा समावेशी एउटा चाहिँ समूहले जित्दछ।
भए, तर ती फरक फरक समूहलाई रिप्रेजेन्ट गर्ने गरी
भनाइको अर्थ यदि सक्दैन, हैन।
कसै कोटा कसैले कर्टेल गर्न सक्दैन
अहिले हामीले जुन देखिरहेको छौँ हाम्रो देशमा 165वटा हैन निर्वाचन क्षेत्रहरू छ।
निर्वाचन कन्स्टिट्युन्सी।
हामीले के गर्नुपर्छ, खालि सैद्धान्तिक कुरो मात्र भन्दैछु, यसलाई 165वटालाई घटाएर हामीले के गरिदिन्छौँ भने त्यो 70, 75 या 90वटा जतिमा ल्याइदिन्छौँ।
सैद्धान्तिक कुरो उदाहरणका लागि उही पहिलाको जिल्ला भए जस्तै 5 मान 77 भयो, 77 मानौँ पहिलाको जिल्ला भयो
अनि ठुलो ठुलो निर्वाचन क्षेत्रहरू हुन्छ र अनि जहाँ मधेसी कन्स्टिट्युएन्सी हुन्छ, जस्तो भनौँ सिरा, सप्तरी, सर्लाही, त्यहाँनिर पहाडीहरूको जनसङ्ख्या तपाईँको 3 प्रतिशतदेखि 7, 8, 10 प्रतिशतसम्म छ।
10सम्म
महोत्तरीमा जानुभयो भने अलिकति बढी छ।
बढी छ।
तपाईँले के गरिदिन सक्नुहुन्छ भने एउटा यत्रो कन्स्टिट्युएन्सी बनाउनुहुन्छ जहाँबाट यदि 5 जनाको निर्वाचन गर्ने हो भने अनि एउटा पहाडी पनि पर्दछ हैन, अनि 4वटा मधेसीहरू पर्दछन्। भनाइको अर्थ मधेसीका लागि पहाडी अनिवार्यता हुन्छ, काठमाडौँका मान्छेका लागि मधेसी अनिवार्यता हुन्छ, नेवारी प्रतिनिधित्व अनिवार्य हुन्छ।
त्यहाँ अनिवार्य कम्पोनेन्ट भयो, अनिवार्य हुन्छ, अनिवार्य हुन्छ।
त्यसै गरी तपाईँले चाहिँ पूर्वमा जानुभयो भने अहिले त्यो क्षेत्रमा पनि अब जानुभयो भने तपाईँले लिम्बूहरूको पपुलेसनलाई ग्यारेन्टी गर्नुपर्दछ।
इलाम, ताप्लेजुङ, ओखलढुङ्गा, त्यहाँ राई लिम्बू,
भनाइको अर्थ के भने मैले एउटा निर्वाचनमा जब मेरो एजेन्डा लिएर जान्छु, मैले एउटा राई लिम्बूको एजेन्डा पनि लिएर जानुपर्छ यदि म झापाको क्यान्डिडेट हुँ भने। किनभने मेरो समावेशी क्यान्डिडेट हार्यो भने म बाहुन पनि हार्छु, म छेत्री पनि हार्छु। एउटा लिम्बूले हार्यो भने ऊ सँगसँगै एउटा बाहुन पनि हार्छ, एउटा छेत्री पनि हार्छ।
बाहुन पनि हार्छ, छेत्री पनि हार्छ।
त मेरो मोडल त्यस्तो थियो। त मैले सिङ्गापुरको सिस्टमलाई चाहिँ राम्रो स्टडी गरेको थिएँ, त्यो गरेँ। तर मैले त्यसलाई धेरै ठाउँमा एक्सप्लेन पनि गरेँ र संविधान सभाका सदस्यहरूमा राखेँ पनि। त एकजना हाम्रो नर्वेजियन चाहिँ इलेक्ट्रोल एक्सपर्ट आउनुभयो, अनि उहाँले एउटा प्रोग्राममा बाहिर आएर भन्नुभयो कि तिमीले दिएको it gives a very rosy picture but it might not be very democratic. मैले भने why do you think so? अनि उसले भन्यो कि the experience of Singapore shows कि most of the time the same party wins and especially the bigger parties have the bigger share and the smaller parties will not have the likelihood of winning the election.
Squeeze, almost squeeze.
So that's very dangerous for Nepal. तिमी जे खोजिरहेको छौ यो पद्धतिबाट आउँदैन भनेर। ऊ इलेक्ट्रोल सिस्टमको बारेमा यति जान्ने मान्छे थिए कि मैले त्यो क्रिटिकल आवरमा मैले उसँग बल गर्न सकिनँ। के हुन्छ भने अज्ञानी मान्छेले जहिले पनि धेरै चाहिँ ढोल बजाउँछ भन्नु।
हो
ज्ञानी मान्छेको समस्या के हुन्छ भने मेरो लुपहोलहरू छ, मैले त्यो विषय जानेको छैन र ओभर कन्फिडेन्स देखिनु हुँदैन।
भने
म तपाईँलाई कन्भिन्स गर्न चाहन्छु तर तपाईँलाई म मिसलिड गर्न चाहन्न र त्यो कुरो सांसदहरूको हकमा पनि मैले त्यही नै गरेँ। मैले भने यो एउटा मेरो मोडल हो।
एउटा उदाहरण हो।
त त्यो कुरोलाई अब ऊ चाहिँ मैले चाहिँ जुन इलेक्ट्रोल एक्सपर्टको कुरा गरेको, अहिले उनी मेरो असाध्यै प्रिय साथी छन्, कार्य भोलान भन्ने। त उनीसँग मैले भने कि हामी किन कन्स्टिट्युएन्सीहरू डाइरेक्ट इलेक्सन गरेर चेन्ज गर्न सक्दैनौँ?
सक्दैन,
त के छ भने कुनै पनि निर्वाचनको पद्धति 100% सेफ छैन, 100% पर्फेक्ट छैन।
पर्फेक्ट त सेफ छैन, छैन,
तपाईँ के छ भने काहीँ न काहीँ तपाईँले त्यो राम्रो कुराका लागि केही नराम्रो कुरो पनि बोक्नुपर्छ।
सँगसँगै लिएर आउनुपर्छ,
तर अब मेरो एजेन्डा यदि राई लिम्बूहरूलाई प्रतिनिधित्व दिने हो, शेर्पाहरूलाई प्रतिनिधित्व दिने हो, या भन्नु चाहिँ गुरुङहरूलाई प्रतिनिधित्व दिने हो भने अलिकति डेमोक्रेसीलाई मैले ठिकै छ, म त्यसलाई अलिकति लो प्रोफाइलिङ गर्छु, एज लङ एज मेरो हिजोको पास्ट जुन इन्जस्टिसहरू छ त्यसको कम्पेन्सेसन हुन सकोस् भनेर भन्नु पर्यो।
ओन गर्न सक्नुपर्छ।
त्यो भन्नलाई अलि राम्रो लिडर चाहिन्छ। हामी कहाँ के भयो भने यो 7वटा प्रदेशमा पनि ल ठिकै छ, हामीले नाउँलाई पहिचानसम्म दिएनौँ, तर इलेक्टोरल जुन कन्स्टिट्युएन्सीहरू छ नि त्यो त पहिचानसम्म दिन सकिन्थ्यो होला होइन। यसलाई कार्भ आउट गर्दाखेरि ठिकै छ, हामी यस्तो गरिदेऊ न त कि मधेसीहरू दुईजना बढी आउन् होइन, दुईजना थारूहरू बढी आउन्।
दलितहरूको अलि प्रतिनिधित्व होस्,
अहिले थारूहरूलाई होइन, थारूहरूलाई हामी अब थारूहरू भनेको त इन्डिजिनस पिपल हो नि, अनि त्यो इन्डिजिनस पिपलले आफ्नो भोइस पाएन, अनि हामी कहाँ विशेष क्षेत्र पनि बनाउन सकिन्थ्यो।
इन्डिजिनस हो।
हाम्रो लिडरसिप नै त्यस्तो भएन जसले दुःख पाएकालाई काखमा राख्न सकोस् होइन, काँधमा राख्न सकोस्। हो त्यो कारणले गर्दाखेरि अहिलेको मोडलमा पनि विकृति देखियो कि यसले सङ्घीयता दियो, तर रिप्रेजेन्टेसनमा जुन एउटा भावना देखिनु पर्थ्यो त्यो देखिएन।
जे देखिनु पर्थ्यो
अब भनौँ जिल्ला टुक्र्याइयो, किन टुक्र्याइयो भन्दा राजनीतिक कारणले त्यहाँ एथनिक त्यो फिलिङहरू आउन सक्छ। तपाईँ रुकुमको कुरो भन्नुहोस् या यही नवलपरासीको कुरा गर्नुहोस्, हो यो अहिले पनि यही कुरालाई पनि यदि राम्ररी हामीले सिमाना कायम गरिदिएको भए त्यसले र इन्टरनल कन्स्टिट्युएन्सीहरू कायम गरिदिएको भए, यही पालिकाहरू बनाउँदाखेरि पनि हामीले त्यो जो चाहिँ ऐतिहासिक रूपमा प्रतिनिधित्व पाएको छैन त्यसलाई अलिकति पुस गरिदिउँ भनेको भए, तर त्यसका लागि त तपाईँले राम्रो मान्छेमा भर पर्नुपर्छ।
रुकुम टुक्र्याउने वा नवलपरासी टुक्र्याएको कुरा पुस हुने
अनि राम्रो मान्छे भएन भने यो सबै कुराहरू विकृत हुन्छन्। किनभने एउटा त अज्ञानता भनेको सबैभन्दा ठुलो खतरनाक कुरा हो।
खतरनाक कुरा छ।
किनभने धेरै मान्छेलाई लाग्दछ यो मूर्खहरूको हुलमा म महापण्डित हुँ भनेर, अनि त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन। तपाईँको अहिले म त्यो देख्दछु, हेर्नुहोस् यो लेबर पार्टी बेलायतमा यत्रो लगभग 2/3 ल्याएर जित्यो होइन, उनीहरूसँग त्यत्रो क्षमता भएको पार्टीले पनि उनीहरूको भित्र पीडा छ यो उसलाई लिएर, इयुको मेम्बरसिपलाई लिएर।
हो बेलायतको हो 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 हो
हिजो जे भयो भयो, के हो भने इलेक्टोरल कम्पल्सनको रूपमा भयो, तर आम मान्छे खुसी छ त भन्ने कुरामा गभर्मेन्ट कन्फिडेन्ट छैन। त केवल पब्लिकलाई मिसलेड गर्नलाई, पावरलाई प्रोलङ गर्नलाई अनि राम्रो मान्छेले गलत कुरा गरिदिनु हुँदैन।
वा शासकीय असफलता डाक्सुप गर्न भनौँ न, अझ अर्को हिसाबले भन्यो भने
हो, त्यस्तै भयो नि त। 14 वर्षसम्म कन्जर्भेटिभ पार्टीले शासन गर्यो, वान आफ्टर एनदर।
हो अनदर
अनि हिजो कन्जर्भेटिभ किन आयो भने लेबर पार्टीले बेलायतमा संविधान संशोधनको इस्यु चर्को छँदै थिएन, खालि पण्डित्याइ गर्नलाई त्यसलाई ओपन अप गरिदियो।
ओपन अप गरिदियो,
त्यो ओपन अप गरेपछि अस्थिरता भयो, त्यो अस्थिरताबाट त्यो पार्टी पनि गयो, त्यो गयो, जो आयो ऊ बलियो थिएन।
रोक्ने भन्ने नाममा त्यो गयो, बलियो थिएन।
अनि एउटा त्यो के हो भने बलियो नभएका कारणले तपाईँ हेर्नुहोस् लगातार यो अवधिमा बेलायत कति खस्कियो।
एउटै टेन्युरमा तीनवटा प्रधानमन्त्री चेन्ज।
14 वर्षमा बेलायतको इकोनोमी कहाँ पुग्यो, उनीहरूको स्ट्याटस कहाँ पुग्यो, उनीहरूको पावर जुन ब्यालेन्स अफ पावरमा बेलायत उभिएको ठाउँ कति खस्कियो, आज उनीहरू रिगेन गर्दैछन्। तर कस्तो राजनीति कि 14 वर्षपछि मात्र करेक्ट हुने। हामी कहाँ त सेन्चुरी लाग्ला जस्तो छ, किनभने हाम्रो भोटरलाई यो यति कुरो बुझ्ने समय पनि छैन, अनि अहिलेको परिस्थिति हामीसँग त्यो लिडरसिप पनि छैन।
बुझाउने बाटोमा पनि हाम्रो परिस्थिति छैन, लिडरसिप छैन, उसले बुझाउनै चाहँदैन त्यो कुरा, तुरुन्त भइहाल्नु पर्यो।
हाम्रो लिडरसिप क्विक फिक्स के यस्तो चुट्की बजाएर म देवदूत हुँ। पहिले पहिले हामी ग्रिक स्टोरी पढ्थ्यौँ कि जब समस्या पर्यो क्विक सिल्भर आउँथ्यो अनि उसले चट्ट एउटा वे आउट खोजिदिन्थ्यो। राजनीति त्यति सजिलो भएको भए त यो हाम्रा क्विक सिल्भरहरूले उनले सल्भ गरिसक्ने थिए, त्यस्तो हुँदैन। त हाम्रो अनि प्रब्लम त कन्स्टिट्युसनको एमेन्डमेन्टमा पनि तपाईँ अहिलेको हाम्रो एउटा चुनौती हो, जे आएको छ त्यसको अर्थपूर्ण प्रयोग, अनि त्यो प्रयोग गर्दाखेरि क्वालिटी मान्छे चाहिन्छ, अनि त्यो हुन सकेको छैन।
जस्तो सरले जुन यो भनिराख्दाखेरि समानुपातिक समावेशी जे प्रणाली छ यसलाई चलाउन सकिँदैन,
हो होइन, समानुपातिकलाई चलाउन सक्नुहुन्छ, तर यदि बदनियत चाहिँ यो बदनियत चाहिँ राख्न सकिँदैन, त्यो हामीले पनि सपोर्ट गर्दैनौँ।
होइन अनि चलाउन सकिन्छ तर अनि बदनियत राख्न सकिँदैन। समानुपातिक र समावेशीमा बदनियत राख्न सकिँदैन।
हेर्नुहोस्, हामीहरू सामान्य मान्छेको पनि सोचाइ
कसै हाम्रो सोसाइटी भनेको हाम्रो सोसाइटीले यसलाई कुनै हालतमा एक्सेप्ट गर्दैन, कुनै पनि कारणले।
एकदमै एक्सेप्ट गर्दैन। हामी के चाहन्छौँ भने कि हाम्रा विभिन्न समुदायका दाजुभाइ दिदीबहिनीहरू हामी जत्तिकै प्रिभिलेज्ड हुन सकुन् र उनीहरूको योगदान इतिहासमा जुन छ त्यो आज पनि हुन सकोस् राजनीतिमा, र त्यसका लागि त्यो प्रतिनिधित्वको कुरालाई ग्यारेन्टी गर्नु पर्यो। समानुपातिक निर्वाचन ठिक छैन भने throw it away, it's not an issue. तर त्यो समानुपातिकता चाहिँ राजनैतिक पद्धतिमा तपाईँले ल्याउनुपर्छ।
किन आयो?
कसरी ल्याउने त्यो चाहिँ सोच्नु पर्यो। त अब यो यसले अस्थिरता ल्यायो हटाइदिउँ, त्यस हुनाले हिजोकै पद्धतिमा जाउँ भन्यो भने त्यो रङ चोइस हो। त हामी कहाँ मोडलहरू प्रशस्त छन्, त त्यो मोडलहरू खोज्दाखेरि त्यो के हो भने राम्रा मोडलहरू खोज्न सकिन्छ र हामीले त्यो वे आउट दिन सक्छौँ।
जस्तो सरलाई यसै म थोरै थप्दै हाल्छु। पछिल्लो सरले भने जस्तै पछिल्लो सुप्रिम कोर्टको एउटा रिटको पूर्ण फैसलाको पूर्ण पाठमा त्यो समानुपातिकै विषयमा प्रश्न गरेर समानुपातिक र समावेशीलाई चरम राजनीतिक दलहरूले दुरुपयोग गरे र टाठा बाठाहरूको पकेटका मान्छेहरू प्रतिनिधित्व गराए, त्यसकारण यसलाई खारेज गरी पाऊँ भनेर हालिएको रिटका सन्दर्भमा सर्वोच्चको संवैधानिक इजलासले पछिल्लो पटक के भन्यो भने ती टेक्निकल्ली कानुनी रूपमा कानुनले भनेको छिद्र छिद्र छिराएर गरेकै छन्, तर जे भए पनि आउने निर्वाचनभन्दा पहिला समानुपातिक र समावेशीलाई त्यसको मर्म अनुसार कानुनमा सुधार र संशोधन गरेर अझ यसलाई समृद्ध र ग्यारेन्टी गर भनेर भन्यो होइन।
सही भएको छ।
अहिले देखिएको विकृति समाधान गर भनेर त सुप्रिम कोर्टले डाइरेक्टिभ समेत पनि दिइसक्यो।
हो, त्यो गर्न सकिन्छ। त्यो गर्नका लागि अनि तपाईँको सोझो बाटो भनेको निर्वाचन आयोगको हो।
हो
निर्वाचन आयोगलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्न दिनु पर्यो। निर्वाचन आयोगलाई यति पावर दिनु पर्यो कि समानुपातिकताको जुन आधारभूत उद्देश्य छ त्यो उद्देश्य बमोजिम गरिएको छ कि छैन भनेर उसले विवेक प्रयोग गर्नु पर्दैन।
हो,
तर कानुन बमोजिम जुन छ डिक्लेयर्ड प्रिन्सिपल हो, त्यो बमोजिम भएन भने उसले रिमार्क गर्न सक्ने अवस्था हुनु पर्यो।
त्यो संविधानको प्रिन्सिपल भनौँ न, जस्तो एउटा सबभन्दा टिपिकल अन्यथा नाम अन्यथा नभइकन भन्दाखेरि विनोद चौधरीजीलाई मधेसीको कोटामा राखियो।
अब हो, अब त्यही हो।
सबभन्दा विनोद चौधरी
हेर्नुहोस्, हामी कहाँ के हो भने हामी कहाँ राजनीति सामाजिक एउटा अभ्यास हो भन्ने कुरो अब बिस्तारो त्यो चुडिँदै गएको छ।
लुपहोल क्या,
समाजसँगको जुन एउटा नाइटो हुन्छ नि, राजनीतिको नाइटो त हो त्यो समाजमा गाडिएको हुनुपर्छ, हो कि होइन?
राजनीतिको तन्तु जे
अब त्यो चाहिँ चुडिँदै गएको छ या तन्किँदै गएको छ, चुडिने अवस्था पुगेको छ। त राजनीतिमा पहिलो कुरो त यो यति पावरफुल मान्छे राजनीतिमा आउने होइन। अब उहाँका लागि मात्र भनेको होइन, हामी उहाँलाई हामीले एउटा अपवाद नै मान्यौँ भने पनि हो एकदम त्यो हो।
जो कोही पनि आफै होइन, आफैमा शक्तिका हिसाबले वा फेमका हिसाबले सामर्थ्यका हिसाबले भन्यो भने सबभन्दा सामर्थ्यवान भनौँ न
किनभने त्यो त सामाजिक क्षेत्रका मान्छे आउनु, म एउटा चाहिँ कानुनको टिचर हो होइन, पढाउने टिचर। मैले राम्रो गरेको छु भने मेरो लागि राम्रो ठाउँ त युनिभर्सिटी नै हो।
युनिभर्सिटी हो।
युनिभर्सिटीमा मैले मेरो जीवनमा गर्न सक्ने हरेक कुरो गर्न सक्दछु। म किन जानु पर्यो राजनीति गर्नलाई, चाहिँ तपाईँको सांसद किन हुनु पर्यो? म सांसद हुन जाँदैछु भने केही न केही त्यहाँ मेरो हो हिडन इन्ट्रेस्ट छ।
अर्को हिडन इन्ट्रेस्ट भनौँ न, माल इन्ट्रेस्ट।
त अब त्यस्तै सरकारी कर्मचारीहरू किन जान्छन् राजनीतिमा? यी आर्मीका ठुला ठुला अफिसरहरूलाई किन राजनीतिमा जानु परेको छ?
रिटायर्ड भएका जर्नल किन आउँछन्
त्यसै गरी हामीले भन्दछौँ यति ठुला ठुला व्यापारीहरू उहाँहरू पावरसँग यति नजिक हुनुहुन्छ भनेपछि उहाँलाई राजनीतिमा किन जानु परेको छ?
व्यापारी हो, हरेक दिन त्यो बिना त संसार
राजनीति विशुद्ध सामाजिक अभ्यासका रूपमा रहनु पर्दछ। अनि मात्र राजनीतिमा पैसा नभएको मान्छेले पनि एउटा उम्मेदवार भएर हाउसमा जान सक्दछ।
त्यो समुदायको आवाज मुखरित गर्नका लागि
अनि हामीले त के भन्यो, ठुला मान्छे, शक्तिशाली मान्छे, पैसा भएका मान्छे जब राजनीतिमा जोइन गर्छन् अनि सोसियल जुन एउटा सम्बन्ध छ राजनीतिको, अनि हुँदै पछि पछि के हुन्छ भने सबै चाहिँ हामी एउटा क्रोनी क्यापिटलिजमको सेन्टरको रूपमा संसदको विकास हुन्छ।
कम्पोजिसन जे
अनि त्यो धेरै देशमा भइरहेको छ। हामी कहाँ अहिले पनि अब हेर्नुहोस् हाउसमा यसो त सैद्धान्तिक रूपमा हामी भन्दछौँ कि 85-86% नेपाली जनताहरू कृषिमा आधारित छन्, होइन? त खोइ त कृषि क्षेत्रको प्रतिनिधित्व कहाँ छ?
किसानको प्रतिनिधित्व कहाँ छ? कृषि
आजसम्म मैले चाहिँ म खोज्दछु के को छ, किनभने यसो के दुई चारवटा कुरो सिकाइदिउँ जस्तो लाग्छ, उनीहरूलाई अलि इम्पावर गरिदिउँ जस्तो लाग्छ।
त्यहाँभित्र
यो खेती र किसानी गर्ने मान्छेको राजनैतिक प्रतिनिधि नै छैन अहिले, है। हरेक मान्छे के छ भनेदेखि ऊ जुन क्षेत्रको प्रतिनिधित्व गर्छ त्यो चाहिँ यो नेपालको कृषि क्षेत्र होइन, होइन, त्यो रुरल डेभलपमेन्टसँग उसको सम्बन्ध छैन।
सँग सम्बन्ध नै छैन, सम्बन्ध छैन।
अनि त्यसो हुनाले त नेपालमा ढाकीमा तरकारी बेच्ने मान्छेले पनि त्यो भारतबाट ल्याएको तरकारीसँग तपाईँको चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। कति लज्जित छ नेपालको नागरिकता।
हो, हामी कहाँ बन्दा काउली जोतेर बाहिरबाट ल्याएको
म नेपालको म खनी खोस्री खाने मान्छे, मैले तरकारी बेच्छु, आलु बेच्छु, गाजर बेच्छु, त्यो गोलबेडा बेच्दछु, त्यो मेरो बिक्री नहुन्जेल त्यो भारतीय आलु भान्टा कोपी नल्याइदेऊ न यो देशमा भनेर ऊ रोइ कराई गर्छ, उसको सुनिदिने मान्छे कोही पनि छैन।
कसै सुन्ने मान्छे हुँदैन।
किनभने चण्डालहरूले सुन्दैनन्। हेर्नु, त्यो सुन्नलाई भूमिपुत्र चाहिन्छ। र मैले भने नि सामाजिक क्षेत्र, म त्यो किनभने मैले किन त्यो सामाजिक क्षेत्र देख्दछु भने किनभने मलाई गभर्मेन्टको पोजिसन चाहिएको छैन, मलाई राजनीतिमा कुनै एजेन्डा छैन मेरो, एक्सेप्ट नेपाली जनताको इम्पावरमेन्ट। अनि त्यो कुरोलाई हामीले हेर्न नसकेको कारणले गर्दा सबै पार्टी हेर्नु न, आज गुन्डा मवालीहरूले टिकट पाउँछन्, हो कि होइन?
हरेक प्रदेशमा सबभन्दा बढी ठेकेदार टिकट पाउँछ।
ठेकेदारहरूले टिकट पाउँछन्, व्यापारीले टिकट पाउँछन्। या व्यापारीले मेरो एउटा जग्गा थियो तपाईँको मधेसमा, बेच्नु पर्यो, बिचरा मधेसीहरू कोही पनि किन्न तयार छैन, म त्यो खेती गर्न सक्ने अवस्थामा छैन है। तपाईँ मधेस आन्दोलनको अवस्था त तपाईँलाई थाहा छ, के गर्ने भन एकजना चाहिँ सामान्य मान्छेले चाहिँ किन्छु भने, मैले भने तिमीले पैसा कहाँबाट ल्याउँछौ भनेको मेरो सेठजीले किन्नुहुन्छ, म चाहिँ पात्र मात्र हो। अनि उनी चाहिँ लुगा सिउने एउटा मान्छे थिए होइन, भनौँ हामी
टेलर थिए भनौँ न।
चाहिँ दमाई र नेपाली मूलको होइन, तर तथापि अब उनको नाउँमा त्यो अब उनीसँग नागरिकता रहेछ
जग्गा किनियो,
र उनले किने र कसैका लागि किने। अनि के गर्छौ यो भनेको थाहा छैन, सेठजीले कहिले बेच्न भन्नुहुन्छ बेच्छु भनेर।
के गर्नुहुन्छ?
तपाईँ देशलाई कहाँ पुर्याएको छ यो त? यो नेपाली को हो? कसका लागि डेमोक्रेसी, कसका लागि यो विकास होइन, कसका लागि तपाईँको यो सम्पन्नता? हामी राष्ट्रसँगको हाम्रो इमोसन के हो, सम्बन्ध के हो त? मलाई परेको बेलामा यो देश कहाँ उभिन्छ त्यो हेर्ने हो नि त। अनि जब राजनीतिमा यो रूपमा उम्मेदवारहरूको चयन हुन्छ र सामान्य मान्छे जसले जिन्दगीभरि समाजको सेवा गरेको छ उसले उम्मेदवार कहिले हुन पाउँदैन। किनभने हाम्रो पार्टीका बसहरूले भन्छ तिमीलाई उम्मेदवारी दिनलाई यति करोड रुपियाँ चाहिन्छ, दिन्छौ, तिमी कसरी चुनाव जित्छौ? अनि हामीले त जित्नु पनि पर्छ, राजनीति गरेर मात्र हुँदैन, बडो सभ्य भाषामा उसलाई तह लाइन्छ होइन। अनि उसले भन्छ भइगयो। वास्तवमा भन्नुहुन्छ भने तपाईँलाई म भन्छु, मेरो एकजना मान्छे छन् जो चाहिँ मलाई भने मलाई चाहिँ न्यायाधीशका लागि सिफारिस गरिदिनु। मैले भने मैले त्यो गर्दिनँ, किनभने मैले सिफारिस गरेँ भने यो देशको चिफ जस्टिसले मलाई के भन्नु होला, पब्लिकमा त यस्तो यस्तो कुरो भन्छौ अनि प्राइभेटमा त सिफारिस गरेर हिँडेको छौ, त्यो गर्न तपाईँ अलिअलि राजनीतिमा इन्ट्रेस्ट भएको अलिकति बस्नुहोस् न आफ्नो ठाउँमा, मजाले घमासान राजनीति गर्नुहोस्, एजेन्डा बेस्ड राजनीति गर्नुहोस् भनेको उहाँले भन्नुभयो, सर मैले त्यो राजनीति गर्न सक्दिनँ र त्यसको कारण के हो भने अब यो सदस्य भएर उठ्नलाई करोड रुपियाँले पुग्दैन, पहाडका कुना कुना त्यस्तो भइसकेको छ, मधेसको कुरा छोडिदिनु, अब राजनीति हामी जस्ताले गर्ने हो त पैसावालले गर्ने हो भन्नुभयो।
अनि फेरि यस्तो पनि धन्दा हुँदो रहेछ।
नभन्दै उहाँ अब अन्तत उहाँ न्यायाधीश पनि हुनुभयो, मजाले काम पनि गर्नुभयो रहेछ, सुखको जिन्दगी छ। तर समाजसेवा गर्ने उहाँको जुन एउटा दुःस्वप्न थियो त्यो चाहिँ दुःस्वप्न नै रह्यो है, त्यो चाहिँ सुस्वप्न हुन सकेन। त राम्रो मान्छे हो, तर के गर्नुहुन्छ त? त्यस हुनाले अनि हामी जे भनिरहेको छौँ नि, निर्वाचन पद्धति सप्रिन सक्दछ। निर्वाचन आयोगलाई हामीले पूर्ण शक्तिशाली बनायौँ भने स्वायत्त छ, तर मान्छे त आफ्नै राखिएको छ होइन।
स्वायत्त भनौँ न। स्वायत्त भनेकै त्यही त
त हामी कहाँ के छ भने जब चाहिँ जिन्दगीभरि राजनीति के नेपाल सरकारको काम गरेको मान्छे, राजनीति गरेको मान्छे, पार्टीलाई सेवा दिएको मान्छे, व्यापारी मान्छे सोहोरेर हिँडिरहेको छ चारैतिर, त्यस्ता मान्छेलाई संवैधानिक अङ्गमा लैजानु हुँदैन।
अङ्गमा लगेर राख्छौँ।
योग्य मान्छे लग्नुभयो भने उसले 3 महिनाभित्रमा आफ्नो रिटर्न दिनलाई सुरु गर्छ है। त्यही इन्डियामा पनि यत्रो प्रजातान्त्रिक सिफ्ट एकजना असाध्यै सुयोग्य तपाईँको एउटा निर्वाचन आयुक्त चाहिँ नियुक्ति भएपछि हो।
हो,
राम्रो मान्छे भएपछि अनि अरू कुरो राम्रो हुन्छ। त हामीले समावेशीकरण
जस्तो अहिलेकै चिफ जस्टिस पनि कम्पेरिटिभली हेर्दा इन्डियाको
गर्ने भनेको त्यो जातपात मिलाइदिने भन्ने मात्र होइन, त्यो भनेको योग्यतम मान्छेको समावेशीकरण भनेको। मान्छेसँग केही नभयो भने पनि तपाईँसँग योग्यता छैन होला, तर असल चरित्र त खोज्न सक्नुहुन्छ नि, हरेक समुदायमा खोज्न सक्नुहुन्छ, त्यो डाँडा पाखादेखि लिएर त्यो तराईका फाँटहरूमा खोज्न सक्नुहुन्छ।
बस्ती सबैमा
त्यो चरित्रवान मान्छे छ भने समस्याको समाधानको बिन्दु पहिचान भयो।
अब दुष्चरित्र मान्छेलाई तपाईँले जेसुकै गर्यो भने पनि उसले समाधान दिन सक्दैन। त्यसैले हाम्रो देशलाई प्रतिनिधित्व गर्ने राजदूतहरू सबैभन्दा इन्कम्पिटेन्ट किन हुन्छन्, हैन? देश नेपाल कस्तो छ भनेर थाहा पाउनु पर्यो भने राजदूत कहाँ, राजदूतलाई हेर्ने हो नि त।
राजदूत हेर्ने हो, हो
नेपाली कस्ता छन् भनेर थाहा पाउनु पर्यो भने एयर होस्टेसलाई पहिले देख्छन्, हो कि होइन?
हेर्ने हो, हो
यो चाहिँ एयर होस्टेस त पक्का नेपाली नै होला भन्ने हुन्छ, होइन? आजकल हुन त त्यसमा पनि चेन्ज आइरहेको छ, होइन?
चेन्ज हो
तर चेन्ज आए पनि स्थानीय लुगा, स्थानीय कस्ट्युम नै लगाइरहेको हुन्छन् उनीहरूले, स्थानीय खाना इन्ट्रोड्युस गरिरहेको हुन्छन्।
बेसिकल्ली
लाग्नुपर्छ देश र आइडेन्टिटी त्यसै बन्दैन त। अब हामी कहाँ त्यो सोचाइ छैन त। यस्ता कुराहरूले गर्दा हाम्रो अनि जुन सुधार भनेर जसलाई भन्छौँ नि, सुधार त्यसको ग्यारेन्टी के कि हामीसँग जे छ त्यो पनि रहन्छ भनेर, सिद्धिन्छ कि बा समाप्त नै हुन्छ कि। त्यस हुनाले थटफुल प्रोसेस भनेको पहिले त्यसलाई चाहिँ थटफुल्ली ह्यान्डल हुन दिनुहोस्। विकल्पहरू राजनीति गर्ने मान्छेले पहिले तय गर्यो भने समाज चाहिँ खोरन्डो हुन्छ। पहिले त्यसलाई के गर्नुहोस् भने छोडिदिनुहोस् टास्क फोर्स बनाएर, अनि त्यो उसले काम गर्दछ।
समाजका बिचमा छोडिदिनुहोस्
अनि उसले काम गर्दाखेरि हो एउटा पब्लिक डिस्कोर्सबाट एउटा लेभलको काम गरेर उसले तपाईँलाई दिन्छ।
त्यो पब्लिक डिस्कोर्सबाट
उसले भन्छ प्रधानमन्त्रीज्यू ल हामीले त यस्तो देख्यौँ, अब तपाईँको कोर्टमा छ भनेर। अब प्रधानमन्त्रीले चाहिँ राजनीतिक हो जसले जोखिम लिन्छ, अब उसले जनताको हकमा फैसला गर्छ, हो कि होइन?
पहिल्यै
अनि त्यहाँनिर ल ठिक छ, हामी यति कुरोलाई अहिले लैजान्छौँ, बाँकी कुरोलाई भोलि लैजान्छौँ, पर्सि लैजान्छौँ, या समग्र रूपमा हामी राष्ट्रिय एकता बनाउँछौँ। हामी त्यस्ता मान्छेहरूको बारेमा पनि चाहिँ उनीहरूसँग पनि छलफल गर्छौँ जो संसदमा छैन। त देश बनाउने हो भने बहिष्करणलाई छोड्नुपर्छ। हेर्नुहोस्, म राम्रो हुँ भनेर बस्नुभयो भने
ठ्याक्कै सरले ठ्याक्कै यो भन्दाखेरि सैद्धान्तिक रूपमा सरले आज जे भन्नुभयो ठ्याक्कै त्यो परिस्थिति अलिअलि नजिक नजिकबाट हाम्रो राजनीतिक दल तिनका नेताहरूले छाम्ने परिस्थिति कहिले निर्माण होला त्यो त छुट्टै कुरा छ होइन। त्यस कारण आज यति बेला सरको बुझाइमा जे संविधान संशोधनका सन्दर्भमा जे स्थायी सोकल्ड स्थायित्वका नाममा निर्वाचन प्रणालीमाथि प्रहार वा समानुपातिक प्रणालीप्रति जे प्रहार गरिएको छ नि, त्यो हाम्रो समस्या हो कि आफ्नो नालायकीमाथिको ढाकछोप?
मलाई लाग्दछ त्यो अहिले चाहिँ के भने संविधानमा जे छ त्यसको चाहिँ एउटा राम्रोसँग कार्यान्वयन भएन। जस्तो त्यो हाम्रो के भयो भने जो चाहिँ हिजो पटक पटक तपाईँ प्रत्यक्ष निर्वाचनबाट जितेर आएको, हारेको, राष्ट्रिय पहिचान बनाएको मान्छे समावेशी त तपाईँले तब भन्नुहुन्छ जब चाहिँ के छ भने तपाईँसँग राष्ट्रिय पहिचान छैन, होइन?
त्यही त होइन, जस्तो हामीले हाम्रो राजनीतिक
अनि अब त्यस्तो त्यो चुनाव लडेर अनि त्यसको चाहिँ गुणदोष थाहा पाइसकेको छ, राजनीतिक रूपमा मान्छेले बुझिसकेका छन्। त्यस्तो मान्छे अब फेरि समानुपातिकमा चुनाव लड्नको त्यो राम्रो कुरो होइन
आउनुपर्ने, एउटा मान्छे 16-16 पटकसम्म मन्त्री भइराख्नुपर्ने,
हो। त्यो चाहिँ त्यस्तो दुर्भाग्यका लागि समानुपातिकताको प्रयोग गर्नु हुँदैन। समानुपातिक भनेको साँच्चीकै देश बनाउनलाई तपाईँले बहिष्करणमा परेको त राम्रा मान्छे दिनुहोस्।
अवसरबाट वञ्चित भएकाहरू
मैले त्यो चाहिँ एकदमै बोल्न नजान्ने, लेख्न नजान्ने भन्दिनँ, त्यसको पनि प्रतिनिधित्व गराउनुहोस्, तर क्वालिटेटिभ हो, क्वालिटेटिभ रिप्रेजेन्टेसन दिनु पर्यो।
भएका एमङ the मध्ये
त्यो अमेरिकाबाट पढेको छ त्यसो हुनाले समानुपातिक हुन सक्दैन भन्नु भएन। त्यो चाहिँ के हो भने इन्कम्पिटेन्ट मान्छेको कुरा हो। त उसलाई उसको कम्युनिटीले दिन सक्ने बेस्ट रिप्रेजेन्टेसन दिनुभयो भने त अनि उसको भोइस संसदमा पुग्ला, देश निर्माणमा, अनि त्यो कम्युनिटीलाई रिलेट गर्न सकिएला।
संसदमा आउँछ।
त्यो हामी कहाँ हुन सकेन। त त्यो नभएको कारण चारित्रिक चाहिँ धेरै हो, कानुन कम हो। तर चारित्रिक कुरालाई पनि यदि घटाउने हो भने अब निर्वाचन आयोगलाई इम्पावर गर्न सक्छौँ। त निर्वाचन आयोगलाई इम्पावर गरेर मात्र पनि पुग्दैन कि निर्वाचन आयोगमा जाने मान्छे पनि योग्यतम मान्छे ल्याउनु पर्यो।
जुन आजको नियुक्ति प्रणाली चाहिँ भनौँ न,
नियुक्ति प्रणाली त्यो क्याडर बेस्ड हुनु भएन, क्याडर बेस्ड हुनु भएन हो।
अहिले त भएको त्यही छ, कम्प्लिटली क्याडर बेस्ड छ।
अहिले त सबै क्याडर बेस्ड हो। जस्तै तपाईँ कुनै पार्टीको मान्छे नभइकन अब तपाईँ
कहीँ कतै नियुक्ति पाउनुहुन्न,
नेपालको एउटा संवैधानिक अङ्ग होस्, नेपालको सर्वोच्च अदालत होस्, कति लज्जाको विषय होइन?
कहीँ कहीँ नियुक्ति पाउनुहुन्न।
तपाईँले त्यो टिकट पाए जस्तो चाहिँ पाउनु पर्दछ होइन?
कुनै पार्टीको सांसद नहुनु, अभि के अरे कुनै पार्टीको सदस्य नहुनु सक्षमहरूका लागि अभिशाप जस्तो परिहाल्यो।
अब कथम कदाचित तपाईँलाई योग्य देखेर कुनै पार्टीले प्रपोज नै गर्यो भने पनि भोटरले के भनिरहेको हुन्छ भने हाम्रो पार्टीको मान्छे भने त त्यस्तो होइन।
त्यो मेरो हाम्रो पार्टीको मान्छे हो र उसको एक्सपेक्टेसन के हुन्छ, त्यो पार्टीका कार्यकर्तालाई सर्भ गर्नुपर्ने।
त हो, मैले बेलायतको एउटा सर्वोच्च अदालतको एउटा न्यायाधीशको पद खाली रहेछ र अनि त्यसको विज्ञापन यहाँ हामी चाहिँ के मोडालिटीको कुरा धेरै गर्छौँ, चरित्रको कुरो एकदम कम गर्छौँ। उनीहरूले के गरे भने त्यसको बारेमा विज्ञापन निकाले। विज्ञापनमा के लेखेको थियो त्यो मैले सबै पढेको छैन, तर त्यहाँको चिफ जस्टिसले चाहिँ एउटा सानो भिडियो क्लिप्समा भनेकी रहेछन्, हामी बेलायतको कोही पनि बेलायतमा उपलब्ध योग्यतम कानुनको विद्वानलाई यो कुर्सी खाली छ, या सिफारिस गर या एप्लाई गर। अब हेर्नुहोस्, योग्यताको कदर त्यसरी हुन्छ। तपाईँ त्यो निवेदन हालेर सोर्स फोर्स लाएर डिग्निटी भएको मान्छे जान्छ त? जाँदैन नि।
जान्दैन।
यो जाने मान्छे भनेको त इन्कम्पिटेन्ट मान्छे हो।
जस्तो अस्ति चाहिँ भनौँ न, हामी कहाँ यो भिसी चाहिँ नि एकदम ट्रान्सपरेन्ट मेरिटका आधारमा छान्छौँ भनेर चाहिँ नौटङ्की गरियो नि, भिसी हुने मान्छेलाई चाहिँ नि निवेदन हालेर उहाँ के अरे नासुको वा सेक्सन अफिसरको जागिरको बेलामा निवेदन हाल भने जस्तै निवेदन हाल्न लगाएर कुन चाहिँ क्वालिफाइड डिग्निटी भएको मान्छे,
अब त्यो हो, एकदमै हो, निवेदन हाल्न दिँदा हुन्छ, किनभने त्यो पनि एउटा मोडस अपरान्डी हो, तर निवेदनमै सीमित गरिदिनु हुँदैन होइन, सीमित गरिदिनु हुँदैन।
एउटा प्रक्रिया त हो। इन जेनरल त्यसमा सीमित गरियो भने आउँछ भन्ने छैन नि
मलाई लाग्दछ जस्तै अहिले हामी कहाँ अलि सानो चित्त राख्दछौँ, अमेरिका बेलायतमा या यस्ता धेरै देशहरू छन् डेभलप कन्ट्रीहरूमा, उनीहरूले राम्रो मान्छे देख्यो भने नेपालबाट पनि लैजान्छन् है।
डेभलप्ड कन्ट्रीहरूमा।
उनीहरूले के हो भने तिम्रो नागरिकता नेपाली पो रहेछ, अलिकतिले मिलेन भन्दैनन्, किनभने यदि एजुकेसन इस्यु हो भने तपाईँ कुन देशको हो भन्ने कुरो त नन इस्यु भयो नि त होइन।
भन्नेसँग मतलब भयो। तपाईँको एक्सपर्टिजले जे दिन सक्ने हो
तपाईँको अब आइन्स्टाइनले पनि, आइन्स्टाइन नै भयो भने पनि दर्ता चलानीमा निवेदन दर्ता गर अनि छाप छ कि छैन त्यो पनि हामी हेर्छौँ भन्नुभयो भने एउटा डिग्निफाइड मान्छे त आउँदैन नि, तपाईँले त त्यसलाई मेहनत गर्नुपर्छ त्यसका लागि।
हेर, त्यो त्यसरी त आउँदैन।
त हामी कहाँ त्यो भयो त सबै अहिले यो प्रजातन्त्रले हाम्रो नेताहरूलाई नियुक्ति, राजनैतिक नियुक्तिका लागि अपार अवसर दियो। उनीहरूले चाहेको भए नेपालको बेस्ट ट्यालेन्ट भएका मान्छेहरू हरेक पोजिसनमा पुग्ने थिए, नेपालका सर्वोच्च अदालतका न्यायाधीशका रूपमा जान सक्ने थिए, हो कि होइन? तपाईँ अख्तियारमा जान सक्ने थिए, तपाईँ मानवाधिकार आयोगमा जान सक्ने थिए, सबै संवैधानिक अङ्गहरूमा जाने थिए, राजदूतहरूमा जाने थिए, प्रदेश प्रमुखहरूमा जाने थिए।
अख्तियारको संस्था आज यति तन्नम हुने थिएन र संवैधानिक आयोगहरूको यति धेरै हुर्मत हो र त्यो इन्स्टिट्युसन डेभलप हुन्थ्यो
हामीले के गर्यौँ भने यो आफ्नो कुर्सी बचाउनका लागि बाँड्न लाग्यौँ हिजो सहयोग
र दिँदाखेरि कुनै पद कसलाई पुगेन आफ्नो चौन्नी कार्यकर्ता
हो। र हामीले अहिलेसम्म त्यस्तो मान्छे देखेनौँ जसले भनोस् कि मलाई अफर गरेको थियो मैले अस्वीकार गरेँ भनेर भन्ने मान्छे देखिँदैनन्, किनभने त्यस्तो संस्कृति हामीले बनाउन सकेको छैन त हो।
जहाँ ठिकै हो है भन्ने परम्परा सुरु नै गरेनौँ संस्कृति भन्दा पनि।
त्यस हुनाले हाम्रो त्यहाँ प्रब्लम भएको हो
भन्दा हामी आज हाम्रो आज राजनीतिक आचरण, हाम्रो राजनीतिक व्यवहार र राजनीतिक जे यो लिबरल डेमोक्रेसीले जे माग गर्छ त्यो अभ्यास गर्ने भन्दा बाँकी कुरालाई दोष लगाइराखेका छौँ होइन त।
एकदमै। त संविधानलाई त्यही त हो, संविधान झन् बिग्रन पनि सक्छ, त्यो पनि राम्ररी बुझ्नु पर्यो। त्यस हुनाले प्रोसेस ओरिएन्टेसन हाम्रो अलि राम्रो हुनु पर्यो, आउने कुराहरू एउटा प्रोसेसबाट आउन्, उताउलो ढङ्गले नआउन् र चाहिँ र त्यो उताउलोपन आयो भने पनि बेलैमा एक्सपोज होस्, त्यसले निर्णय प्रक्रियामा त्यसले चाहिँ अनुचित प्रभाव नपारोस् भन्ने सोच्ने हो भने अनि त्यही टास्क फोर्सको मेथडबाट जाने हो।
नआओस्,
समावेशी देश हामीलाई चाहिएको छ, हामीलाई जनप्रतिनिधित्व सबैको पनि चाहिएको छ, योग्यता पनि चाहिएको छ र निर्वाचन पद्धति भनेको साँचो नै हो, त्यो पनि चाहिएको छ।
रिप्रेजेन्टेसन चाहिएको छ, चाहिएको छ।
अब धेरै चाहिँ अब मधेसको अब एउटा के छ भने हाम्रो 3-4 जना मान्छे घटे भनेर तिनै चारैजना मान्छे हो नि, 8 जना दिए पनि हुन्छ।
हो।
तपाईँको के छ भने मधेसीहरू सबैले रियलाइज गर्नुपर्छ कि पहिले हामी नेपाली हौँ र हामीले बोल्ने ती मान्छेका लागि होइनन् जो चाहिँ नेपालमा नागरिकता लिएर राजनीति गर्न चाहन्छन्, नागरिकता लिएर व्यापार गर्न चाहन्छन्, यहाँ बसेर
कानुनी छिद्रबाट छिर्न चाहन्छन् हो न,
व्यापारीदेखि भिखारीको एजेन्डा लिएर बसेका छन्। हाम्रो भाग्य, हाम्रो धरती नेपालीसँग जोडिएको छ र नेपाली हुनुको हामीसँग आफ्नै स्वाभिमानहरू छन् भनेर सोच्नुपर्छ। र 4वटा सिट 8वटा सिट भनेको त सामान्य कुरो, त्यो ठुलो कुरो होइन।
कुन कुन ठुलो कुरा होइन।
आज तपाईँले हेर्नुहोस्, कुनै पनि तपाईँ जो देख्नुहुन्छ नि, यो अहिले हिजोको नेपाल अर्कै थियो, आज काठमाडौँ उपत्यकामा सबैभन्दा कन्सन्ट्रेटेड मधेसी पपुलेसन छ, हो कि होइन?
हो,
अब त्यो त सबै धोती लाएर हिँड्दैनन्, गम्छा बोकेर हिँड्दैनन्, त्यस हुनाले तपाईँले देख्नुहुन्न, तर छ नि त।
हिँड्दैनन्, त्यो त आजको रियालिटी हो, हिजो अर्कै रियालिटी थियो।
अब त्यो आजको रियालिटी हो। अनि एउटा के भने आफ्नो राष्ट्रिय स्वार्थलाई मिनिमाइज गरेर कुनै समुदायले पनि आफ्नो एउटा राजनैतिक आकाङ्क्षा बनाउनु हुँदैन, किनभने हाम्रो गन्तव्य साझा नै छ, अर्को छैन। एकापट्टिको कुरो त्यो हो। अर्कोपट्टिको कुरो के हो भने अब यो जनजातिहरूको कुरो छ, हेर्नुहोस् कि कतिपय जनजातिहरू तपाईँहरूले देखिराख्नु भएको छ। अब म मेरो स्कुलमा कतिपय जनजातिहरूलाई पढाउँछु। मलाई जब उनीहरू शाखा अधिकृत भएर जान्छन्, जब सरकारी वकिल हुन्छन्, जब कुनै ब्याङ्कमा चाहिँ मार्केटिङ अफिसर भएर जान्छन्, मेरो लको स्टुडेन्ट, मलाई धेरै खुसी लाग्छ, किनभने मैले उनीहरूलाई त्यो ओरिएन्टेसन दिन्छु कि तिमीहरूले त्यसको प्रयोग गर। त्यसले त्यो के हो भने एउटा लेभलको एचिभमेन्ट भइसकेपछि उनीहरूले स्वतः राष्ट्रिय दृष्टिकोण राख्छन्। तर इन्ट्री पोइन्टमा तपाईँले कम्प्रोमाइज गरिदिनु भयो, आउन दिनु भएन, अलिकति बल धकेल गरिदिनु भएन भने आउँदैन कहिले पनि। किनभने यो माइनोरिटी भनेको जहाँ पनि के हुन्छ भने अलिकति असन्तुष्टि भइहाल्छ। त्यो असन्तुष्टि म विरुद्ध हो भनेर सोच्नु हुँदैन। मान्छेले सबैले चाहिँ अवसरहरूको खोजी गर्दछ र कमजोर जो छ उसले अझ बढी खोजी गर्दछ। अनि त्यो अवस्था हामीले युनिभर्सिटीदेखि स्कुलदेखि यदि सबैका लागि खुला राख्यौँ भने, जस्तो अहिले हामी उच्च शिक्षाको कुरोमा देशभरि चर्चा गरिरहेको छौँ होइन, त्यसै गरी चाहिँ हामी जुन अब स्कुल एजुकेसनका लागि पनि त्यसै गरी छलफल गरिरहेको छौँ। खर्च गर्ने ठाउँ त्यो हो। त तपाईँ पढाइदिनुहोस्, यो देश रातारात चेन्ज हुन्छ, रातारात चेन्ज हुन्छ।
त्यो त आफैमा त्यसलाई क्वालिफाई
यहाँ मान्छेलाई किन लाग्छ ट्रेन बनाएर चेन्ज हुन्छ, सडक बनाएर चेन्ज हुन्छ है, मान्छेलाई धरहरा बनाएर चेन्ज हुन्छ भनेर त्यसको महत्त्व छ।
चेन्ज हुन्छ, धरहरा बनाएर चेन्ज हुन्छ, आफ्नो ठाउँमा छ।
तर मान्छेको जीवनमा चेन्ज ल्याउने भनेको मसँग पढ्ने, मसँग जन्मेरका होइन, जन्मेर हुर्केका जुन मान्छेहरू छन् ती आज पनि त्यहीँ छन्।
आधारभूत कुरा चेन्ज ल्याउनु त तपाईँलाई स्किलफुल बनाउने कुरा जति महत्त्वपूर्ण छ
आज पनि गाई भैँसी नै गरिरहेका छ। गाई भैँसी गर्नु नराम्रो हो भनेको होइन, तर एजुकेसनले दिएको भए त्यसलाई रूपान्तरण गर्ने थियो नि त, हो गर्ने थियो।
भएन, तर भनेको जुन गर्ने तरिका पनि भनौँ न, त्यसले त उन्नत तरिकाले गर्ने थियो, त्यसले व्यावसायिक तरिकाले गर्ने थियो।
त के छ भने म फरक किन भएँ भने मलाई मेरो आमाबाउले त सरकारले स्कुल बनाइदियो, त्यो स्कुलमा चाहिँ म एक क्लासमा पढ्दाखेरि चाहिँ पैसा तिर्नु पर्दैन थियो होइन, 2-3सम्म। जब 3मा पढेँ 4 रुपियाँ फी तिर्नु पर्थ्यो, 10 क्लासमा पढ्दा 11 रुपियाँ तिर्नु पर्दथ्यो।
ठिक
म आइएलमा पढ्दाखेरि मेरो फिस 21 रुपियाँ थियो। हेर्नुहोस्, यो नेपाल सरकार बाहेक मलाई कसैले लगानी गरेन शिक्षामा, र यदि खर्च गर्यो भने यही सरकारले गरेको थियो।
गर्यो।
त्यस हुनाले त्यसको उत्पादन हो म। यदि हामीले 3 करोड नेपालीलाई राम्रो एजुकेसन ऊ जहाँ जन्मेको छ त्यहीँ दियौँ स्कुलसम्मको भने यो देशको विकासको जुन चाहिँ एजेन्डा छ नि, सरकारको होइन, त्यो व्यक्तिको हुन्छ।
ठ्याक्कै यसैमा सरले जे
अनि हाम्रो मान्छेहरू चाहिँ चुत्था मान्छेले यति सोझो कुरो पनि बुझ्दैन।
ठ्याक्कै यसैमा जुन सङ्घीयताको सर शिक्षाको भन्नुभयो, जुन आज सङ्घीय प्रणालीलाई दोष लगाएर अघि हामी सरले व्यापक बृहत दायरामा सामान्य तरिकाले बृहत दायरामा भन्नुभयो कि हामी गर्ने के हाम्रो संविधानले भनेको, संविधानका बारेमा छलफल गरे हुनाले कानुनले भनेको, संविधानले भनेको, हाम्रो राजनीतिक प्रणालीले व्यवस्था गरेको कुरा चाहिँ गरिराखेका छैनौँ। जसरी 3 टियरको सरकार बनायौँ, ती सरकारलाई कसरी चलाउने, हामी आफैले त्यहाँ अधिकार दियौँ, स्रोतको बाँडफाँड गऱ्यौँ र तिनीहरूलाई त्यो चलाउन दियौँ कि दिएनौँ?
हो, सङ्घीयताको प्रब्लम त्यो
हो, सङ्घीयताको। र अनि हामीले भनिदियौँ के भनिदियौँ भने सङ्घीयता खराब भयो एक नम्बर भनिदियौँ होइन, तर हामीले आफ्ना कमजोरी त खोजेनौँ।
हो। सबैले के देखिरहेको छ भने आफू आफू मुनिको अँध्यारो सबैले ओभरलुक गरेको छ होइन, अनि बाहिर बाहिर अरूलाई दोष लाउने प्रणालीलाई दिइरहेको छ।
जनप्रतिनिधि त्यस पछाडि प्रणालीलाई दोष दिएर
अब त्यो एकातिर छ, अर्कोतिर के छ भने हामी कहाँ सङ्घीयतालाई कार्यान्वयन गर्ने भनेको त्यो यो जुन फर्मेटिभ इयर्समा सङ्घीय सरकार नै हो, उसले राम्रो कानुन, राम्रो संरक्षण अनि राम्रो किसिमको अहिले कर्मचारी तन्त्र, अनि आजसम्म चाहिँ प्रदेशले, स्थानीय सरकारले कर्मचारी राख्न पाएका छैनन्, उनीहरूले ओरिएन्टेसन नै दिन सकेको छैन।
हो कर्मचारी पाएको छैन, दिन सकेको छैन।
र अनि जुन एउटा आधारभूत कुरो छ, नीति निर्णय मैले गर्छु, कार्यान्वयन गर्ने बाहिरको मान्छे छ, त्यस हुनाले लोयल्टी छैन। अब यो सामान्य कुरा हो जसलाई गर्न सकिएको छैन। त यो कुरालाई यदि महत्त्वका साथ यदि कार्यान्वयन गरियो भने यसैले पनि धेरै कुरो गर्न सक्दछ।
दिने हो भने हो, गर्ने इमान्दारिता राख्ने हो भने
तर 9 वर्षले हामीलाई दिएको ज्ञानका आधारमा संविधानलाई कसरी परिमार्जन गर्न सकिन्छ भनेर सोच्नु एकदमै राम्रो हो। तर सोच्ने प्रक्रियामा फेरि कोही प्रिभेल गर्नु भएन होइन, कसैलाई छोड्नु भएन।
हामी पोजिटिभ तरिकाले सोच्दैछौँ कि
जस्तो अहिले माओवादी अब कर्नरमा परेको छ, तर कर्नरमा परे पनि माओवादी एउटा शक्ति केन्द्र त हो नि नेपालका लागि। अब यदि संविधान संशोधन गरिँदैछ भने उसको पोइन्ट अफ भ्यू पनि त्यहाँ हुनुपर्दछ न।
उसको सँगसँगै अझ मधेसी भनौँ न, सबभन्दा बढी कर्नर त मधेसी पार्टीहरू परे
अनि ठुला पार्टीहरू छन्, सबै हुनु पर्यो। तर अब के हो भने मेरो गोरुको 12 टक्का यही हुनुपर्छ भन्यो भने
वा सर्ट टर्मको देखेर भनौँ न, अझ
त कुनै न कुनै पोइन्टमा भोटिङ त हुन्छ भन्छ। संविधान सभाले यो 91% को जुन चाहिँ भोट ल्याएको गुलेली खेलेर होइन, यो मधेसीहरूले पनि बुझ्नुपर्छ, जनजातिले पनि बुझ्नुपर्छ र हो सबै समुदायले बुझ्नुपर्दछ।
सबैले बुझ्नुपर्छ। म झन्डै सबैले अलमोस्ट भोटिङ 91% भए पनि झन्डै 8 वर्षको एक्सटेन्सिभ यदि बहस भने कम्प्रोमाइज
त्यो अनि कम्प्रोमाइज भनेर 100% कम्प्रोमाइज कहाँ हुन्छ? कहीँ पनि हुँदैन। आजको जमानामा मलाई राजीव धवनले भन्थे, पछि त ती पनि नेपालको सङ्गतमा बिग्रिएछन्, तर सुरुमा के भन्थे भने, मैले पत्याएको इन्डियन लयर हो, हाइली एकाडेमिक पनि, उनले भन्थे, हेर इन्डियामा पनि आजका मितिमा संविधान सभा बन्यो भने त्यो दिनदेखि इन्डियाको दुर्भाग्यको दिन सुरु हुन्छ।
हो,
आज धन्न देशको माहौल हेर्छ, परिस्थिति हेर्छ, केही कुरो अदालतले सोझ्याइदिन्छ, केही कुरो संसदले धान्ने गरी चलेको छ। यो त तिमीहरूले गलत कुरा गर्यौ भनेर मैले भने यो गराउने पनि चाहिँ तिमीहरूकै धेरै हात छ।
इन्स्टिट्युसन बलिया हुँदै गएका छन्।
अब हामीहरूलाई त त्यही संविधान पनि पुगेको थियो। त यो नेपालमा भएको परिवर्तनहरू सबै जियोपोलिटिकल एजेन्टहरूले गराएको हो। हाम्रो देशलाई वशीकरण गर्ने संयन्त्रको खोजीमा गरिएका कुराहरू हुन्। हाम्रा पनि एजेन्डा थिए, तर हामी प्रिभेलिङ होइन।
हामी
यो देशका मान्छेहरूले यो देशलाई माया गर्छन्, म एकदम कन्फिडेन्ट छु। तर जसले राजनीतिलाई चलाउन खोज्दछ हो उसको चाहिँ अर्कै एजेन्डा छ। एजेन्डा नभएको ब्लकेड हुन्थ्यो त।
हो,
अनि यति चाहिँ बेसरम मान्छेहरू छन्, तिन तिनपल्ट ब्लकेड गरेको बिर्सिन्छन् र हामीलाई भन्छन् अच्छा संविधान बनाओ, होइन? अनि हामी चाहिँ उसलाई आँखा तर्न सक्दैनौँ, होइन? हाम्रो फेट त्यस्तो छ। त यो लिडरसिपले ठुलो परिवर्तन भन्दा पनि मसिनो सानो तर कन्सिस्टेन्ट परिवर्तन गराउन सक्छ। राजाहरूले पहिले गरेको त्यही नै हो, होइन?
ठिकै।
कतिपय अवस्थामा बिग्रिए पनि
जस्तो पछिल्ला केही उदाहरण हेऱ्यो भने सर, जस्तो जुन केही मान्छेहरूलाई लाग्छ नि सर्ट टर्म हेर्दाखेरि, अहिले हामीले कुरा केही पार्टीका नेताहरूको कुरा सुन्दाखेरि होइन दुई खाले दल मात्र भयो भने पो सजिलो हुन्छ क्यारे भन्ने लाग्छ सर्ट टर्म हेर्दा। यहाँको समय यहाँ
होइन, दुई तर दुई हो।
मैले भने नभोग्या हिसाबले, तर हामीले देख्यौँ बङ्गलादेशको दुई दलीय प्रणाली फाइनलमा गएर के भयो भने एउटा डोमिनेन्ट दलले अर्को अपोनेन्ट दललाई प्रतिबन्ध लगाएर चुनाव गर्ने, कम्बोडिया डोमिनेन्ट दलले
बङ्गलादेशको त के हो भने विदेशीको सिपाही भएर शासन गर्नुभयो भने यसै गरी भाग्नुपर्छ र त्यो चाहिँ हाम्रो केपी ओलीले पनि बुझ्नु पर्यो, शेरबहादुर देउवाले पनि बुझ्नु पर्यो, प्रचण्डले पनि बुझ्नु पर्यो।
हुने त्यही हो दुनियाँभरिका देश। प्रचण्डले पनि बुझ्नु पऱ्यो, शेरबहादुरले पनि बुझ्नु पऱ्यो।
यो भारतलाई हाम्रो सत्ता र स्रोत चाहिँ जिम्मा लगाएर चाहिँ ऊ हाम्रो साथी हुँदैन।
उसले जोगाइदिन्छ वा उसले जोगाइदिन्छ,
हामीले खुकुरी बोकेरै राजनीति गर्ने हो र सार्वभौम सत्तामा र चाहिँ हाम्रो जुन आधारभूत राष्ट्रिय आकाङ्क्षाहरू छ त्यसमा हामीले कम्प्रोमाइज गर्ने होइन, लड्ने हो। हेर्नुहोस्, साना देशले त लडाकु भएन भने देश डुबेको छ।
होइन, उसको आवाज नै लडाइँ हो, उसको आवाज नै लडाइँ हो।
आज शेख हसिनाले बिचरी माया पनि लाग्दछ, किनभने हेर्नुहोस् बङ्गलादेशको त्यो ग्रोथ प्याटर्न नै चेन्ज गरिन्, स्थिरता पनि ल्याइन् होइन।
हो, कल्पना कसैले गरे? हो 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 हो,
उनको पालामा यत्रो चाहिँ तपाईँको के हो भने इकोनोमी अब डाइभर्सिफाई पनि भयो, बङ्गलादेश एउटा एसियन टाइगरका रूपमा पनि रूपान्तरण भयो। तर उनले के बुझिनन् भने 15 वर्ष लगातार चाहिँ यसरी सत्तामा बस्दाखेरि जनताबाट विमुख होइन्छ, जनतामा त जानु पर्दछ है, सामान्य कुरा।
होइन, सत्तामा बस्दा मात्र होइन सर। जस्तो रिसेन्ट पछिल्लो उदाहरण भन्यो भने उनीहरूको गएको निर्वाचनमा निर्वाचन आयोगले पहिला भनेको जम्मा 28% र पछि त्यसलाई जोडजाड गरेर भनेको 40% मतदान भनेको त बुझ्नु पर्थ्यो कि 60% मानिस किन मतदानमा आएनन्,
अनि र अब आएनन्, अब त्यो सबै हो नि त।
होइन? इन्डिकेसन
तर राजनीति गर्दाखेरि नरेन्द्र मोदीको काँधमा चढेर राजनीति गर्नु हुँदैन, सिक्नु पर्यो बङ्गलादेशका जनताले है।
होइन, काँध बरु ठिकै थियो होला, तर उसको हात समातेर जहाँ पनि पुगिन्छ भन्ने कुरा कहाँ पुग्यो?
आज हो, आज भाग्नु पर्यो बिचरा।
भाग्दा शरण नपाउने स्थिति।
हेर्नुहोस्, मुजीबको छोरी होइन, आज यो स्थिति होला भन्ने कसले सोचेको थियो?
र सबभन्दा दुर्दान्त सरले नै हेर्नुभयो होला कि सबभन्दा तपाईँ हामी जस्ता हरेक देशको त्यो देशप्रति माया गर्ने कोही पनि संसारभरिका देशभक्तहरूलाई ढाकाको दृश्य हेर्दाखेरि साँच्चीकै धेरैको मन रोयो होला। जो मानिसले देश बनायो, बङ्गलादेश स्वतन्त्रता गर्यो, आज सेनाको संरक्षणमा सद्दाम हुसेनको स्टाइलमा मुजिबुर रहमानका शालिग तोडिए।
हो
कसका कारणले?
एकदमै,
हसिनाका कारण, उनकी छोरीका कारणले
किनभने हेर्नुहोस्, अब यसको विभिन्न पाटो हुन्छ। तपाईँ यदि हार्स बोल्ने मान्छे भएको भए सी आउटलिभ्ड हर युटिलिटी भन्न सक्नुहुन्थ्यो।
हो
अब जसले जसका लागि काम गरिन् उनका लागि पनि अब उनको चाहिँ औचित्य रहेन।
त्यो समाप्त भयो।
त्यसैको परिणाम हो कि भन्नुभयो भने तपाईँले घोरिएर मसँग बङ्गलादेशको पोलिटिकल इकोनोमीलाई बुझ्ने क्षमता छैन, तर मैले सानो देशको पीडा, चाहे त्यो सिङ्गापुर होस्, चाहे इजरायल होस्, चाहे नेपाल होस्, चाहे तपाईँको त्यो ताइवान होस् है, हो, चाहे श्रीलङ्का होस्, चाहे भोटाङ होस्, सबैको उही हो है।
रफली हामी हेर्दा साना देशहरूको वा श्रीलङ्का नजिकको, यी त मालदिप्स, भुटान
अब धार चाहिँ सबैले उत्तिकै अनुभव गर्छन्। अब चनाखो हुनुपर्छ र त्यस हुनाले बुझ्न सकिन्छ। त्यहाँनिर अब उनको त्यही हो, उनले गर्न सकिनन्, आज हिँड्नु पर्यो र गरेका राम्रा कुराहरू सबै चाहिँ अब गोबरमा लतपति हो होइन।
पनि सबै लतपति हो।
नभए बङ्गलादेशका लागि त उनी भाग्य विधाता नै थिइन्, तर सी वेन्ट बियोन्ड होइन। अब हामीले देखिरहेको छौँ। त राजनीति गर्ने मान्छेले त्यो एउटा नेसनलिजम
त्यस्तो घटना, यो रिसेन्ट यस्ता केही घटनाबाट हाम्रा पार्टीका नेताहरूले के शिक्षा लिलान्?
हो नि। के छ यहाँ बेरोजगार बङ्गलादेश जस्तै हो। ती मान्छेहरू जसले देख्नुभयो थाल चोरेर, चुलेसी चोरेर होइन, सोफा सेट चोरेर, बेलना चक्ला चोरेर भागिरहेका थिए। अब ती मान्छेको कुनै राजनैतिक आस्था होला, विश्वास होला जस्तो मलाई लाग्दैन होइन। त्यो के हो भने हिजो पनि एउटा दाउ थियो, आज पनि एउटा दाउ छ। हामी त एउटा गम्भीर राजनीतिको कुरा गर्दैछौँ र रिस्पोन्सिबल मान्छेले सोच्ने तरिकाको कुरा गर्दैछौँ र त्यस्ता मान्छे हाबी नहुन् राजनीतिमा, चाहे त्यो इलेक्टोरल पोलिटिक्सको मार्फतमा होस्, चाहे सिभिल सोसाइटीमा होस् भन्ने हाम्रो पनि चाहना हो। र हाम्रो देश त सबै किसिमले असाध्यै लिबरल छ, खालि हाम्रो लिडरसिप हामीले नपाएको हो होइन।
त्यो झन् लिबरल हुनुको सट्टा अटोक्रेटिक बन्दै गयो, दुर्भाग्य हामी क्या।
त्यो त एकदमै हो। तपाईँ हेर्नुहोस् न, यो अहिले भारतमै तपाईँ प्रेसहरू कति आतङ्कित छन्।
त्यही त हो,
हामी यसरी बोलिरहेको छौँ, हामीलाई कोही गोली ठोक्न आएको छैन होइन।
त्यहाँ मान्छेहरू त ठुलो आतङ्कका बिचमा
उनीहरूको फोन आउँछ, उनीहरूको एडिटोरियल उनीहरूले कसेर लेख्न सक्दैनन्, चाहेको कुरो लेख्न सक्दैनन्।
हो,
हिजो चाहिँ हेर्नुहोस्, बङ्गलादेशमा यत्रो ठुलो दुर्घटना भयो, 15 वर्ष जुन लिडरसिपसँग हिँड्यो हिन्दुस्तान, आज त्यसका लागि दुई शब्द कमेन्ट गर्न तयार छैन, हो कि होइन?
कमेन्ट गर्न तयार छैन, उल्टो त्यसको बदनाम गर्ने भयो
अब बुझ्ने मान्छेले त अनि त्यो देशमा अपोजिसन छैन त, छ नि त, तर त्यो अपोजिसन बोल्दैन। उसले भन्छ we stand by the current government and its policy on Bangladesh भनेर।
government. सबभन्दा पहिलो त राहुल गान्धीकै स्टेटमेन्ट आयो।
त के हो भने हामीलाई थाहा छ, त्यसैले भनेको हामीले आफ्नो घर बलियो बनाउने हो।
शिक्षा लिने यो सबभन्दा महत्त्वपूर्ण घटना चाहिँ हो हामीलाई, होइन त?
एकदम डेफिनेटली।
अब अर्कोमा जाउँ सर, जस्तो अहिले हामी यो संविधानको बारेमा बहस गऱ्यौँ, आखिर संविधानका बारेको छलफल जनताले आजको परिस्थितिमा देशमा कस्तो खालको छलफल हुँदैछ भन्ने बुझ्ने कुरा यस्तै होला होइन। यति चाँडो यो फास्ट ट्र्याकको कुरा पनि होइन। र यो पछिल्लो परिदृश्य जुन 2063 सालमा शान्ति सम्झौता भयो, शान्ति सम्झौता संविधान त्यो बेलाको अन्तरिम संविधानको अङ्ग बनाइयो र पछिल्लो नयाँ संविधानको पनि अङ्ग बनाइयो। त्यसका आधारभूत धेरै जस्तो कुराहरू समाधान भएको मान्न सकिन्छ, सल्टिए भनौँ न, समाधान त छुट्टो कुरा छ, सल्टिए। तर त्यसको एउटा सत्य निरूपण गर्ने यो जुन सङ्क्रमणकालीन न्याय, जुन हत्या हिंसा आतङ्क हुँदाखेरि जो प्रत्यक्ष रूपमा भिक्टिम भए, पीडित भए र तिनीहरूले के पाए त यो परिवर्तन सबै पछि भन्दाखेरि त्यसलाई एड्रेस गर्ने संसारभरिको तरिका थियो सङ्क्रमणकालीन न्याय, होइन, ट्रान्जिसनल जस्टिस दिने, त्यो कसरी दिने भन्नेमा राजनीतिक पार्टीहरूले यसलाई सत्तामा पुग्ने, यही गठबन्धन बनाउने, सरकार बनाउने, कसले कसलाई प्रेसरमा राखेर के गर्न सकिन्छ भनेर जहिलेसुकै यसलाई ट्रम्प कार्ड बनाउँदै आए। फाइनल्ली आज हिजो बडा विचित्र खालले जेसुकै भएको भए नि अघिल्लो सरकारले बनाएको कार्यदलले काम गरेर तिनवटा दलका बिचमा सहमति भयो र उनीहरूले जुन बाहिर आएका चिजहरू हेर्दाखेरि अब यसको कानुन यही संसदबाट यो कानुन बन्नेछ सर्वसम्मत रूपमा, भनेको आधारभूत रूपमा मुख्य तीन दल, तिनवटा पक्ष, हिजोका पक्षहरू आज सत्ता पक्ष र प्रतिपक्षमा भए पनि दुइटै पक्षको सहमतिमा र त्यसले काम गर्न सुरु गर्नेछ। र भन्दा लिगल्ली ब्रेकआउट थ्रु आउट भयो, हुने चरणमा आयो, थ्रु गरियो होइन।
थ्रो गरियो। हजुर,
अब यसमा अपनाउनु पर्ने सजगता के हो? फेरि पनि कुरा त उही हुन्छ होइन,
यस्तो हामी कहाँ के भयो भने अब यसको एउटा त टेक्निकल कुराहरू छन् कि कस्तो कानुन बनाउनु पर्छ र कस्तो कानुन बनाउनु पर्छ भन्ने कुरामा केही टेक्निकल इस्युहरू छन्।
होइन जुन मैले ब्रोडरमा जुन सजगता
जस्तो हाम्रो सर्वोच्च अदालतले स्पष्ट रूपमा भनेको छ कि हाम्रो 2071 सालको जुन ऐन छ त्यो ऐनमा चाहिँ आम माफी सम्बन्धी जुन प्रावधान छ त्यो दुरुपयोग हुन सक्दछ, त्यसलाई चाहिँ रिओरिएन्ट गर र जुन एउटा दायित्वको प्रश्न छ त्यसलाई छाडा छाड्नु हुँदैन र केही चाहिँ अरू डिरेक्सनहरू पनि छन्।
दिएको फैसला,
अब त्यसलाई साँच्चीकै कार्यान्वयन गर्नु जरुरी थियो, किनभने अन्तर्राष्ट्रिय समुदायले के चाहन्छ भने अदालतको आदेशको कार्यान्वयन होस् र जस्तो ऐन बन्दछ त्यो अन्तर्राष्ट्रिय एउटा जुन मान्यताहरू छन् हो त्यस बमोजिमको होस् भनेर अनि त्यो बनाउन खोजिँदैछ, त्यो राम्रो कुरा हो।
हाम्रा जे कमिटमेन्टहरू पनि छन् देशका,
अब अहिले जुन टास्क फोर्स बन्यो त्यो टास्क फोर्सले दुई तिनवटा इस्युहरूमा जुन नमिलेका कुराहरू थिए त्यसलाई मिलाउन खोजेको छ, त्यो पनि ठिक छ। हामी अलि ठुलो कुरो चाहिँ सोच्न सकेको छैन। जस्तो हामीले हेर्नुभयो भने यो क्राइम भन्छ, अपराध चाहिँ, अपराधको परिभाषा नेपालमा जे छ भारतमा त्यही छैन, चिनमा त्यही छैन, होइन?
हो अपराध, त्यो त कन्टेक्स्ट अनुसार फरक पर्दो रहेछ।
कन्टेक्स्ट, सोसाइटी, कल्चर, हाम्रो आफ्नो मापदण्डहरू, हामीले केलाई एम्फासाइज गर्छौँ भन्ने कुरोले फरक पार्दछ।
हो, हाम्रो बानी बेहोरा आचरण
इस्ट एसिया र अरबमा कति फरक छ, होइन?
फरक छ, हो एकमा कति फरक छ,
त्यही युरोप र अमेरिकामा कति फरक छ। त्यस हुनाले जसलाई हामीले ज्यान मुद्दा भन्छौँ, ज्यान भन्छौँ, होइन, कसैले होमिसाइड भन्छन्, होइन, होमिसाइड, कसैले म्यानस्लाटर भन्छ, कसैले चाहिँ मर्डर भन्छ, होइन? र हरेक अपराधको हो त्यो एलिमेन्ट्स अफ क्राइम फरक फरक हुन्छ, सबैको सबैसँग मिल्नु पर्दैन, तर कानुनको हो उचित प्रक्रिया छ र बेसिक कुरो परेको छ भने अनि त्यसलाई सबैले स्वीकार गर्दछन्, होइन?
त्यसप्रतिको बुझाइ नै परिभाषा नै फरक छ भनौँ न। त्यसको बेसिक कुरा फेरि
त्यो हरेक कुराको अन्तर्राष्ट्रिय मापदण्ड भनेर ठ्याक्क मैले त्यो झिँगा टाँसे जस्तो टाँस्नुपर्छ भन्ने छैन।
त्यसलाई टाँस दिएर कपी पेस्टले त हुनेवाला छैन।
त त्यो कुरालाई नबुझिएको देखिन्छ। हामी कहाँ जस्तै हत्या को कुरालाई, होइन, त्यो जघन्य गम्भीर भन्ने कुरो र सामान्य हत्या भन्ने कुरामा धेरै विवाद भयो।
जस्तो आर्बिटरी किलिङ्स भनौँ न,
अब धेरै कुराहरू के हुन्छ भने हत्याहरूको पनि प्याटर्न हुन्छ, होइन? नभए किन चाहिँ म्यानस्लाटर भनिन्थ्यो, किन हामीले कर्तव्य ज्यान भन्थ्यौँ र किन भवितव्य भन्थ्यौँ, होइन?
भन्छौँ, भवितव्य भन्छौँ, हो
भवितव्य भनेर यो भवितव्य भयो भन्नुको अर्थ के भयो भने चाहना थिएन त्यस्तो होस् भनेर, इन्टेन्सन थिएन, हुन गयो, होइन?
इन्टेन्सन पटक्कै थिएन, नियत थिएन, तर हुन गयो।
मैले विद्यार्थीलाई पढाउँछौँ कि छानोमा सुकाउन राखेको अचार अब बिरालोले चाहिँ ढालिदियो, तल चाहिँ छानोमन्तिर हिँडिरहेको मान्छे टाउकामा लागेर कोही मर्यो, डेथ भएको छ, तर भवितव्य हो।
अपराध त भयो तर हुन गयो। एउटा मान्छेको टाउकोमा लाग्यो, टाउकोमा लाग्यो।
क्राइमको एउटा एलिमेन्ट के हुन्छ भने त्यो इन्टेन्सन, त्यहाँ इन्टेन्सन छैन, अब मान्छे मरेको छ तर इन्टेन्सन छैन, त्यसलाई भवितव्य भनियो, सामान्य सजाय गरेर छोडिन्छ।
इन्टेन्सन छैन, हो छोडी
त्यसरी अचार नेग्लिजेन्टली सुकाउँछ नि त छानामा भनेर एउटा अपनाउन सकिन्थ्यो भनेर।
त्यहाँ प्रिकसन अपनाउन सकिने थियो भनिन्छ,
कतिलाई चाहिँ के हुन्छ भनेदेखि त्यो चाहिँ एकदमै हामीले कर्तव्य जान भन्छौँ, कन्सपिरेसी गरेर, षड्यन्त्र गरेर, प्लान गरेर, हतियार मोबिलाइज गरेर।
जुन ताकेर योजना बनाएर गरेर त्यसको स्वार्थसँग बाजिएका कारणले
अब यो त एलिमेन्टको कुरा भयो,
भयो। जस्तो हाम्रोमा राजनीतिक उद्देश्य र यहाँ
त्यो कुरालाई शब्दमा जानुभन्दा पनि त्यसको एलिमेन्ट यो यो हो भनिदियो भने पुग्ने थियो।
एलिमेन्टहरू
हामी कहाँ मान्छेको मान्छेप्रति विश्वास छैन, विधा त पढेको पनि छैन, जान्नु परे पनि छैन, त्यसले अलिकति अप्ठ्यारो ल्याएको हो होइन।
छैन।
अनि अर्कोतर्फ के छ भने जस्तै अहिले कुरा भयो कि अब जहिले पनि जबरजस्ती करणी भनेर नेपालको कानुनमा प्रयोग हुन्छ, बलात्कार किन भन्नु पर्यो, त्यति कुरो पनि बुझाउन बुझ्न नसकिने समाज छ हाम्रो। हाम्रो जबरजस्ती करणी भनेको त्यो त जङ्गबहादुरको पालादेखि प्रयोग भएको शब्द हो नि त, त्यो भनेको के भन्ने बुझिन्छ होइन।
हो हो।
त अब अहिले आएर त्यसलाई जबरजस्ती करणी नै राखिएको छ, अब यौन हिंसा भनिएको छ। यदि टास्क फोर्सले त्यसमा सहमति गर्दछ भने एकदम राम्रो कुरा हो। अब के के कुरामा अब चाहिँ के मान्यता राखियो भने
जस्तो प्रिकसन मेजर फेरि पनि झगडा हुने वा डिस्प्युट बनिरहने कुरा त दुई तिनवटा छ सर। जस्तो अरू धेरै कुरा भन्दा पनि जो हिजो 10 वर्षको त्यो सशस्त्र आन्दोलन युद्ध हिंसाको बेलामा त्यो बेलाको सत्तापक्ष दुइटैका विरोधी भनौँ न, दुइटै खाले विरोधी मारिएका छन् होइन। एक थरी मुख्यतः न्याय त त्यहाँनिर छ जो इन्डिभिजुअली जाँदाखेरि होइन।
हो उनीहरूको लागि पनि अहिले हो
त्यस कारणले दोहोरो भिडन्तमा हो कि
दोहोरो भिडन्त त भइहाल्यो होइन, तर त्यो कन्टेक्समा मारिएका अरूहरू जो इन्सिडेन्टल्ली परेका छन् उनीहरूका लागि पनि अहिले त्यो भिक्टिमोलोजीको एउटा प्रावधान राखिएको छ भनौँ न, त्यो के भनेदेखि उनीहरूप्रति पनि न्याय हुने अवस्थाहरूको सिर्जना गरिएको छ होइन।
भइहाल्यो होइन। त्यसपछि अरू मारिएका अरूहरूका गरी उनीहरूले सहमतिमा र उसको समेत पनि पीडितको सहमतिमा मात्र
त्यो अब पीडितलाई त अहिले सबैतिरबाट मलाई लाग्छ पीडितका आवश्यकताहरू सम्बोधन भएका छन्।
भएका छन्। पीडितको सहमतिमा के एड्रेस गर्ने भनियो छ,
अब बहिर्गमनमा परेकाहरूलाई पनि अहिले प्रावधान राखिएको छ, त्यो पनि राम्रो कुरा हो। मलाई लाग्दछ हामीसँग इस्यु थियो, त्यस हुनाले त्यसलाई समाधान गर्नु भनेको राम्रो कुरा हो।
एड्रेस गर्नै पर्ने थियो।
र अब जुन आम माफीको जुन प्रावधान एउटा सुरुमा ल्याइयो, अब त्यस्तो पनि छैन होइन।
त्यो त
प्रष्ट रूपमा भनियो कि गम्भीर एउटा जुन एउटा चार्जहरू छ अब त्यसका बारेमा चाहिँ अब
जघन्य अपराधको कुरा जुन पनि अदालतले निरूपण गर्ने
गर्न सकिन्छ होइन, त्यो प्रोसिक्युसनमा जानुपर्छ, त्यो पनि राम्रो छ।
र फेरि जो पीडित अदालतमा अपिल गर्न पाउँछ
अब केही कुराहरू हामी कहाँ के छ भने यो अपिल सपिल दिने कुराहरू त्यो प्रचलन होइन। हेर्नुहोस्, हामी कहाँ सर्वोच्च अदालतको क्षेत्राधिकार तपाईँले कानुनमा लेखे पनि नलेखे पनि त्यो कटौती हुँदैन,
कहिले पनि कटौती हुँदैन, भन्नु नै पर्दैन।
त्यो त संविधानले
त सर्वोच्च अदालत जान पाउँछस् र पाउँदैनस् भन्ने कुरा
पर्दैन। अब त्यो कुरो गर्नु पर्दैन। अब जुन कुरो विशेष अदालतले निर्णय गरिसकेको छ त्यसलाई सक्ताखेरि हुन्थ्यो, त्यहीँ फुल स्टप लगाउँदा हुन्थ्यो। हाम्रा मान्छेहरूलाई बुझाउन सकिएन। मैले हाउसमा पनि आफ्नो कुरो राखेँ होइन, उपसमितिमा पनि राखेँ, बाहिर पनि प्रशस्त भनेको। तर केही मान्छेलाई लाग्छ अपिल चाहियो। अपिल यो पद्धति जुन छ पूर्णत जुडिसियल प्रोसेस होइन, यो जुडिसियस प्रोसेस चाहिँ हो, तर जुडिसियल चाहिँ होइन हो।
यो त पोलिटिकल प्रोसेस हो, जुडिसियस हो, तर पोलिटिक आधारभूत रूपले पोलिटिकलै हो आधारभूत।
यसलाई अन्तत केही कोर मान्छेहरूले रिस्पोन्सिबिलिटी लिन्छन्, अरूलाई भिक्टिमले गो अहेड भन्छ भने गो अहेड होइन। तर के हो भने आँसु सबैको आँखाबाट झर्नु पर्दछ, सबैले एउटा सत्य कथा दिनुपर्दछ, अनि जसले दुःख पाएको छ उसले भन्न पाउनुपर्छ, त्यो रेकर्डमा आउनुपर्छ र त्यहाँ कैफियत हुनु हुँदैन।
बताउन सक्नुपर्छ,
अब त्यति गरेर अब मनको मैलो फालिसकेपछि अनि त्यसपछि बिदाबारी हुन सकिन्छ र राज्यले के गरिदिन्छ भने अब यस्तो परिस्थिति नआओस् भनेर सङ्गठनात्मक जहाँ जहाँ सुधार चाहिन्छ त्यो पनि गर्दछ, जहाँ जहाँ चाहिँ त्यो भइसकेको छ संविधानबाट अझ केही गर्नु छ भने त्यो पनि गरिदिन्छ, अनि जहाँ जहाँ चाहिँ परिपूरण चाहिन्छ त्यो पनि गरिदिन्छ, जहाँ कानुन सुधारहरू चाहिन्छ त्यो पनि गराइदिन्छ, अनि सबैलाई कञ्चन मनले ल घर जाऊ भनेर भन्छ होइन, दिनुपर्नेलाई केही दिन्छ भने।
माझामाझ भनौँ न, फेरि झगडा गर्नुपर्ने त कुनै
अब त्यति भइसकेपछि अनि जो जिम्मेवारी लिन्छ
यो गिजोलिनी अब जो आयोग बन्ने बेला वा आयोग जसरी बनाइन्छ त्यसबाट घिचोरी अहिले भन्नु त हतार होला, तर हाम्रा नेताहरूको जुन संस्कार जन्ने जुन आदत छ नि, उहाँहरूको महानता संस्कार जन्ने त जुन
हो। त अब यहाँनिर एक दुईवटा कुरो बिगायो, जस्तै अब सजायमा 25% माफी गरिदिने भन्ने कुरो। अब यिनीहरू चाहिँ के हो भने तपाईँ राम्रा मान्छेमा विश्वास गर्नु भएन। के हो भने राम्रा जजहरू छन्, जज भन्नाले जो टिआरसीको जुन प्रोसेस छ त्यो एउटा डिपेन्डेबल।
विवेक प्रयोग गर्छ जुन आयोगमा बसेर
हेर्नुहोस्, टिआरसी भनेको तब मात्र टिआरसी हुन्छ जब डेस्मन्ड टुटु जस्ता मान्छे त्यहाँ चाहिँ चेयरम्यान हुन्छ, होइन?
त्यो त मण्डेला जस्तो को मन पनि हुनु पर्यो।
अनि त्यस्तो हुनु पर्यो।
हेर्नुहोस्, जो
अनि तपाईँ के छ भने कार्यकर्ताले भर्नुहुन्छ, जागिर नपाएका मान्छेलाई जागिर दिने, आफ्नालाई ल कमा अलिकति मलाई पनि फाइदै हुन्छ खा भन्ने हिसाबले गर्ने हो भने यो प्रोसेसले काम गर्दैन।
केही समय खा
तपाईँले एउटा रिपोर्ट आउला, तर तपाईँ क्रेडिबल फेस होइन, तपाईँको इतिहास
पहिलो त्यहाँ तपाईँ पहिलो उसमै सुरुवातमै तपाईँप्रति विश्वास गर्दैन सोसाइटीले पनि
छैन, किनभने तपाईँले एपोइन्ट गर्ने बित्तिकै अब उसको बारेमा उत्खनन सुरु हुन्छ। यो चाहिँ बुद्धकालीन चाहिँ यो सामग्रीहरूको उत्खनन भए जस्तो।
भए जस्तै
अनि इन्टरनेसनल कम्युनिटीले तपाईँको अयोग्यतालाई चाहिँ स्वीकार गर्ला,
योग्यतालाई मान्दैन।
तपाईँको जुन एउटा क्यारेक्टर छ त्यसलाई उसले त्यो रेडारमा राख्दछ, होइन, हेर्दछ तपाईँको त्यो पृष्ठभूमि छ कि छैन भनेर। अनि मान्छेले पत्याएको मान्छे हो कि होइन, ऊ साँच्चीकै त्यो कुर्सीमा बस्न लायक हो कि होइन, अनि त्यो उसले प्रयोग गरेको भाषा, उसले काम गर्दाखेरिको उसको तौर तरिका, मोडस अपरेन्डी, क्यारेक्टर, यी सबै कुराले प्रभावित गर्दछ।
उसकै पृष्ठभूमि के भनौँ न,
अनि राम्रो मान्छे छ भने उसले सबैलाई जस्टिस गर्छ, यो आन्दोलनका कमान्डरहरूलाई पनि, भिक्टिमहरूलाई पनि, अरूलाई पनि। जस्टिस भनेको धेरै गाह्रो कुरा हो, जिताइदिने कुरा, हराइदिने कुरा होइन।
त्यो त अलग कुरा भयो।
न्याय गर्ने भनेको बडो त्यो अहम कुरो छ। अनि हामी न्याय खोजिरहेको छैनौँ, व्यवस्थापन खोजिरहेको छौँ। अब व्यवस्थापन मात्र खोजेको भने कसले आएर तपाईँलाई घिसारेर लग्छ तत्कालै, नगरे पनि हुन्छ नि त। तर गर्नु भएन भने अन्तर्राष्ट्रिय कानुन चाहिँ कहिले न कहिले त्यो आकर्षित हुन्छ होइन।
यो इतिहासको भारी बोकेर, इतिहासको भारी बोकेर
अनि त्यो भएको दिन चाहिँ अनि फेरि हाम्रो क्षमता केही बाँकी रहँदैन। अहिले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कानुनले भन्दछ कि as long as there is a credible process inside the country, international लले इन्टरफेयर गर्दैन है, उसले गो हेड भन्छ। त हामी कहाँ त्यो भएको हुनाले राम्रा मान्छेको सेलेक्सन गरिदियो भने अनि उसले बाँकी कुरो सबै हेर्छ, उसले जस्टिस पनि गर्छ र अनि सबैका लागि उसले वे आउट पनि खोज्दछ। र अनि त्यो भिक्टिमलाई लाग्दछ कि साँच्चैकै अब चाहिँ जस्टिस भयो वास्तवमा, अब हिजोको पीडा अहिले टाइम पनि भयो होइन।
योभन्दा अथवा यति नै, योभन्दा त बढी के हुन सक्थ्यो र भनेर कमसेकम उसले चित्त बुझाउँछ भनौँ न।
हो छ नि, हेर्नुहोस् देश अब आउँछ के इस्युहरू, अब बङ्गलादेशमा यत्रो भएको कारण भयो नि कि त्यो बेला जुन क्रान्ति गर्दा हाम्रो बिपीले पनि चाहिँ हतियारहरू दिनुभएको थियो होइन, र फकाई फुल्याई चाहिँ उहाँको नेपालमा क्रान्ति गर्ने हतियार बङ्गलादेश पठाइएको थियो होइन मुक्ति बाहिनीलाई।
फेरि कम्पेरिजन त गरिन्छ दुनियाँभरि नै। हतियार बङ्गलादेश पठाइएको थियो मुक्ति बाहिनीलाई भन्दा,
त अब त्यो बेला जसले जीवन उत्सर्ग गरे उनीहरूलाई स्टेटले केही रिजर्भेसनहरू दियो होइन, केही न केही किसिमका बेनिफिटहरू दियो उसको परिवारहरूलाई।
प्रोटेक्सन राख्यो भनौँ न,
अब त्यसलाई लिएर ठुलो रडाको छ, जेनेरेसन चेन्ज भइसक्यो, त्यसलाई उचित रूपमा पोलिटिकल लिडरसिपले व्यवस्थापन गर्न सकेन।
चेन्ज भयो। त्यसलाई पोलिटिसाइज गराइराख्ने कि कन्टेक्चुअल बनाउने भन्ने त
एक्ज्याक्टली त लिडरसिपले गर्ने हो नि त। तपाईँ भोटर चेन्ज भइसके थिएन, अनि के स्टेटको स्रोत र साधनको प्रयोग गर्ने हो र तपाईँले अलग बाटो खोज्न सक्नुहुन्थ्यो।
ठुलो कुरा त केही थिएन त्यहाँ त, रेजिम चेन्जको त मागै थिएन। हो,
र अहिलेका होनहार मान्छेहरूलाई तपाईँले छेकेर इतिहासको भारी म बिसाउँछु भन्नुभयो भने मान्छेले दिँदैन, भरे नेपालमा पनि त्यही होला। त्यसैले यी प्रक्रियाहरूलाई सम्पन्न गरेको राम्रो हुन्छ, चाँडो गरेको राम्रो हुन्छ। त राम्रा मान्छे यदि भए भने त्यो राम्रो प्रक्रिया पनि अनि यो ऐनमा आफ्नो ठाउँमा जुन आउँदैछ मलाई लाग्दछ सामान्यतया अब क्रिटिकहरू हुन्छ, त भएका कुरालाई पनि यदि तपाईँले क्रेडिबल प्रोसेसबाट इन्स्योर गर्नुभयो र आउटकम राम्रो आयो भने सबैले स्वीकार गर्छन्।
त्यो त स्वाभाविक भयो। अनि फेरि पहिलेका क्रिटिसाइज
अनि नेपालीहरूको अनुहार हँसिलो देखियो भने अन्तर्राष्ट्रिय समुदायले पनि भन्छ हो हामी जब सबै नेपाली एक ठाउँमा छन् भने हामीले चित्त दुखाउनुको अर्थ छैन भनेर उनीहरू पनि आफ्नो बाटो रोज्दछन् उनीहरूले।
त्यहाँ कसैले टिप्पणी गर्नुको पनि अर्थ हुँदैन।
त त्यो कुरो हो कि टिआरसीमा। अहिले टिआरसीमा हाम्रो प्रब्लम यो आयोग इन्डिपेन्डेन्ट नै हुन्छ एज लङ एज तपाईँको सिफारिस गरिएका मान्छे इन्डिपेन्डेन्ट हुन्छन्। सिफारिस गर्दा तपाईँ कमारो पठाउनुहुन्छ भने अब तपाईँको के भनेदेखि त्यो कमारो चाहिँ इन्डिपेन्डेन्ट हुँदैन, कानुनको म्यान्डेटले इन्डिपेन्डेन्स दिँदैन तपाईँलाई। हो, इन्डिपेन्डेन्ट मान्छे छ भने इन्डिपेन्डेन्स दिन्छ होइन।
स्वतन्त्र
उसले के भन्छ भने कि म कुर्सीमा बसेको छु, मलाई आज फलानु पार्टीको मान्छेले यसरी प्रेसर दिनुभयो, त्यसो हुनाले तपाईँहरूलाई जम्मा पारेर आफ्नो पीडा भनेको भनेर प्रेससँग
जब भनिदिन सुरु गर्छ भने
कुरा गर्छ, भोलिदेखि त्यो फिजल आउट हुन्छ, हो कि होइन? त उसले आफ्नो बाटो, तर त्यो तब मात्र सम्भव हुन्छ जब राम्रो मान्छे हुन्छ।
आफ्नो डिग्निटी
त त्यस हुनाले इन्डिपेन्डेन्स र म्यान्डेट दुइटै सँगसँगै प्रयोग गर्न सक्ने मान्छे हुनु पर्यो, अनि मात्र चाहिँ हुन्छ। त्यस्तै अब तपाईँ रिकन्सिलिएसन भनेको ट्रुथ आएन भने रिकन्सिलिएसन हुँदैन।
त्यो चाहिँ हुँदैन।
अनि ट्रुथ चाहिँ लुकाउने, म त के कुरा जान्न चाहन्छु भने कि हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड 8 वर्ष 10 वर्ष के गरेर बस्नुभएछ हिन्दुस्तानमा?
सत्य उद्घाटित नभएसम्म त
यो हाम्रो पीडामा हिन्दुस्तानको भूमिका चाहिँ के रहेछ, हाम्रा मान्छेले भनुन् त्यहाँ, त्यो क्रेडिबल प्रोसेस होस् भन्ने चाहना कि चाइनिजहरूले के गरेछन्, यो नेपालका मान्छेहरू त हतियारै बोक्ने जस्तो त्यत्रो चाहिँ के भने आत्मघाती, दाजुभाइ मारेर हिँड्ने, दिदीबहिनी मारेर हिँड्ने टाइपका थिएनन्। अलिअलि तर्साउने काम त गरेका पनि हुन्, 1-2 वर्ष हतियारै चलाएको थिएनन्। यो यत्रो जघन्य अपराधहरू कसरी भए, 17,000 मान्छे कसरी चाहिँ बित्ने कारण बन्यो, हामी सबै जान्न चाहन्छौँ नि त। अनि यो ठगठागको कुरा होइन, त्यसको क्रस भेरिफिकेसन हुन सक्नु पर्यो। तपाईँ मेरो पीडक हो भने तपाईँले भन्न सक्नु पर्यो र म
पीडितले
पीडितले चाहिँ भन्न सक्नु पर्यो, हो यस्तो भएको थियो, मैले तपाईँलाई माफ गरिदिएँ, भएको चाहिँ यस्तो यस्तो हो, तपाईँले भन्नुभयो मलाई सरकारले मेरो छोराछोरी हेरिदिन्छु भनेको छ, या यो जो चाहिँ पीडित थिए उसका छोराछोरीको भविष्य ग्यारेन्टी गरिदिएको छ, ल ठिक छ, म चाहिँ महादान दिन्छु, क्षमादान दिन्छु भन्न सक्ने त्यो अवस्था हुनु पर्यो।
तपाईँले सत्य कुरा भन्नुभयो, म माफ गरिदिएँ भन्ने बनाउन सक्नु पर्यो। व्यवस्था प्रोभिजन गरिएको छ,
अनि त्यो कुरो हुनका लागि तपाईँ राम्रो लिडरसिप नै चाहिन्छ। तपाईँ कारिन्दा राख्नुभयो भने, कमारो राख्नुभयो भने हुँदैन, त्यो फेरि पनि हुँदैन त।
फेरि पनि बल्झिने खतरा त रह्यो।
अनि फेरि न्याय भनेको हेर्नुहोस् प्रक्रियाको कुरा हुन्छ, अलिकति कानुन जानेको मान्छे पनि चाहिन्छ।
त्यो त
कानुन सबै कुरो होइन, होइन, मेन कुरो त विवेक हो।
होइन, तर प्रोसिड्युर पनि आफैमा महत्त्वपूर्ण कुरा हो।
तर किन छ भने तपाईँ जस्तो लाइबेरियामा तपाईँको यो प्रक्रिया जब सम्पन्न भयो, सबैलाई सजाय गर्नेलाई, कारबाही गर्नेलाई कारबाहीको आदेश पनि दियो, सबै कुरो गरियो। त्यो कारबाही गर्नेमा जसलाई कारबाही गरिएको थियो हो, ऊ चाहिँ सर्वोच्च अदालत जान्छ र उसले के भन्छ भने कि मलाई सजाय गरियो, त्यो मलाई चित्त बुझेन, किनभने ड्यु प्रोसेस कम्प्लायन्स गरिएन। संविधानले लाइबेरियन नागरिकका रूपमा ड्यु प्रोसेसको राइट दिएको छ मलाई तिमी झुन्ड्याउन सक्छौ, मार्न सक्छौ, जे पनि गर्न सक्छौ, इतिहासमा बदनाम गर्न सक्छौ, तर त्यसका लागि सबैभन्दा पहिले मलाई कानुनको रित पुर्याएर मेरो अभियोग प्रमाणित त गर्नु पर्यो।
अथवा प्रमाणित गरेर मलाई कारवाही गर,
अब तपाईँको हुलहाल गरेर जब अभियोग कायम गरिन्छ हैन, अनि यो इस्यु, अनि सर्वोच्च अदालतले के गर्ने, उसले त संविधान हेर्छ, उसले भन्यो अब सर्वोच्च अदालतलाई तपाईँ प्रशिक्षित गरिएन, उसलाई टिआरसी भनेको के हो, किन यो चाहिँ अदालतले ह्यान्डल गर्ने इस्यु होइन, किन यसका स्टेकहरू चाहिँ पक्ष विपक्षभन्दा धेरै ठुलो छ भन्ने कुरो प्रशिक्षित गरिएन भने अनि लाइबेरिया जस्तो पनि हुन सक्दछ।
अनि फेरि बल्झने प्रोसिड्युर पनि हेर्छ नि,
हामीले आफ्नो देशको इन्स्टिट्युसनहरूलाई संलग्न गर्नु पर्यो। त्यो अदालतको दुईजना मान्छेलाई त्यहाँ लगेर टिआरसीमा राख्नु भएन, तपाईँको कारिन्दा मात्र राख्नुभयो भने अनि आम मान्छेले यो अदालतका मान्छे नै होइन, यिनीहरूले न्यायको कुरो कसरी गर्न सक्छन्, यिनीहरूको बेसिक कुरामै ट्रेनिङ पुगेको छैन भनेर ऊ कल्याण श्रेष्ठ जस्तो मान्छेलाई ल्याउनु पर्यो, तपाईँ त्यो जिम्मेवारी दिनु पर्यो, कोही योग्यतम मान्छेहरू होलान्, युनिभर्सिटीमा होलान्, कलेजहरूमा होलान्, जसले कानुन बुझेको छ।
कसरी गर्न सक्छ?
अनि राम्रो मान्छे छ भने ऊ चाहिँ सबैका लागि राम्रो हुन्छ। देश बनाउनु सबैलाई चाहिँ आवश्यक छ र यो घर झगडा कलह होइन, यो बिषपान गर्ने कल्चर पनि नहोस्, तर रक्तपान गर्ने स्थिति पनि नआओस्। त त्यसका लागि त उचित एउटा प्रक्रिया अपनाउनु पर्छ र त्यो चाहिँ लिडरसिपले दिने हो टिआरसीको। अनि हामी कानुनले पुग्दैन, कानुन भन्दा कानुनले आधार दिन्छ, लिडरसिप खोज्नु पर्यो हाम्रो प्रधानमन्त्रीले, र लिडरसिप खोज्दा हाम्रो होइन राम्रो खोज्नु पर्यो।
यो एउटा प्रक्रिया हो, एउटा सब राम्रो खोज्नु
निश्चित रूपमा धेरै राम्रोसँग यो अहिलेको अभिभारा सम्पन्न गर्न सकिन्छ।
जान सक्छ। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you so much.